तराईमा शीतलहरका कारण अहिलेसम्म यो वर्ष मात्रै झण्डै 100 भन्दा बढीको मृत्यु भइसकेको छ। उता विकट जिल्ला जाजरकोटमा भाइरल ज्वरोको कारण 21 जना भन्दा बढीको ज्यान गइसकेको अवस्था छ। सामान्य भन्दा सामान्य जनता चिसोमा एक सरो न्यानो कपडाको अभावमा र बिरामी हुँदा एउटा सिटामोलको अभावमा मर्न बाध्य छन्। तर यही देशका विशिष्ट व्यक्तित्व भने सामान्य रुगाखोकी लागे पनि विदेशको महँगो अस्पतालमा राज्य कोषबाट उपचार खर्च लिएर उपचार गर्न जान्छन्। लोकतन्त्रमा यो खालको विभेद किन? यो लोकतन्त्र हो कि लुटतन्त्र हो? आजको वाक युद्धमा हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ रौतहट क्षेत्र नम्बर 1 ख का प्रदेशसभा सांसद एवं संघीय समाजवादी फोरमका केन्द्रीय सदस्य योगेन्द्र यादव, त्यसैगरी विश्लेषक डाक्टर राजेश अहिराज र नेपाली कांग्रेसका युवा नेता भूपेन्द्रजङ साई। योगेन्द्रजी, तपाईँबाट सुरु गर्छु। तपाईँ प्रदेशसभाको सांसद माननीयज्यू होइन, तर यतिखेर तराईकै कुरा गर्ने हो भने तपाईँकै जिल्लामा अहिलेसम्म चिसोको कारण, शीतलहरको कारण 23 जनाको मृत्यु भइसक्यो। तपाईँहरू काठमाडौँमा औपचारिक राजनीतिमा हराइरहनु भएको छ, त्यसैमा व्यस्त हुनुहुन्छ।
पहिला के प्रश्न पार्दौँ भने हामी औपचारिक राजनीतिको सिलसिलेवार भागको कुनै पात्र होइनौँ। हाम्रो पात्रले भएसम्म र हाम्रो पार्टीको गतिविधि अहिले हेर्दाखेरि हामी आम जनताको सुख दुःखमा सहभागी छौँ। तपाईसँग अहिले प्रत्यक्ष संवाद गरिरहँदा भर्खर हामी 2 दिन अगाडि मात्र काठमाडौँ छिरेको हो, त्यो पनि एउटा विशेष काम विशेषले मात्रै हामी आएको हो। त्योभन्दा पूर्वको कालमा जुन प्रसङ्ग यहाँले उठाउनुभयो, म स्वयं जनताका बीचमा गएर मैले भ्याए जतिका कम्बल वितरण लगायतका कामहरू गरेका छौँ, जुन सत्ताधारी पार्टीले गर्न सकेको छैन।
ए, नेपाली जनता भनेको चिसोमा माग्ने हो, तपाईँहरू बाँड्ने हो होइन?
यो शीतलहर मैले बाँड्ने भन्दा पनि मानवीय होइन होइन
तपाईँहरू काठमाडौँबाट दिने, उहाँहरू प्रत्येक वर्ष चिसोमा एक सरो कपडा तपाईँहरूसँग मागेर ज्यान जोगाउनु पर्ने होइन?
होइन होइन होइन, यो राज्यको जुन स्टेट छन्, जसले स्टेटले जनतामाथि रुलिङ गर्दैछन्, त्यो स्टेटको कर्तव्यलाई हामी कहीँ न कहीँ सरप्लस गरेका छौँ, सप्लिमेन्ट गरेका छौँ।
तपाईँहरू पनि राज्य हो, तपाईँहरू पनि शासक हो।
हामी शासक भन्दा पनि जनताको सेवक हौँ। हामी शासक कसै भयौँ?
सुन्नुहोस् त योगेन्द्रजी, तपाईँले सुन्नुहोस्, तपाईँको औपचारिक तर्कले नेपाली जनताको ज्यान बच्दैन क्या।
न सत्तामा छौँ न हामी केन्द्रीय राजनीतिमा छौँ। भर्खर त जनताले हामीलाई जनादेश दिएको हो।
तपाईँहरू औपचारिक तर्क नगर्नुहोस् त, यो स्वीकार्नुहोस्, तपाईँहरूले नेपाली जनतालाई अझै पनि रैती, अझै पनि प्रजा ठानिरहनु भएको छ।
होइन होइन, तर मानवीय हिसाब होइन, जनताको हामी सेवक छौँ। जनताको हरेक सुख दुःखमा संघीय समाजवादी फोरम नेपालले साथ दिएको छ।
ल,
तपाईँले ज्ञात होला, तपाईँकै लोकप्रिय च्यानलले उपेन्द्र यादव सप्तरीमा काम कम्बल बाँटिरहँदा तपाईँले न्युज प्रसारण गरिरहँदा हामी जनताको शासक होइन, जनताको सेवक हो भनेर यहाँले बुझिदिनुपर्छ।
सबै झुट बोल्नुभयो योगेन्द्रजी। विश्लेषक डाक्टर राजेश अहिराज, डाक्टर अहिराज, के भएको यो मुलुकमा यो चिसोको कारणले, शीतलहरको कारणले एक सरो न्यानो कपडा नपाएर मानिस मरेको यो पहिलो घटना होइन।
मधेसको नागरिकहरू शीतलहरले मरिराखेको छैनन्, गरिबीले मरेको, गरिबीले न्यानो कपडा नपाएर मरेका हुन्।
न्यानो कपडा नपाएर होइन,
मधेसमा जुन तहको चिसोपना छ त्योभन्दा धेरै तह तलसम्मको चिसोपना नेपालको अरू भागमा पनि छ। तर मधेसको चिसोपनामा मधेसका मान्छे किन यति विधि मरिरहेछन् भन्दाखेरि न्यानो कपडाको अभाव छ, गरिबी छ, नेतृत्व तबका हैन।
कसले गर्दा भयो? नेपाली जनता गरिब कसले गर्दा भयो? यो राजनीति गणतन्त्रको 10 वर्ष होइन, संविधान निर्माणको 3 वर्षमा हामी छौँ, यो बीचमा पनि यसको यो समस्या समाधानको प्रस्थान बिन्दु बन्न किन सकेन?
यसका दुईटा कारण छन्। पहिलो कारण के छ भने मधेसका जनप्रतिनिधिहरू जुन तहको सचेत हुनुपर्थ्यो त्यो तहमा सचेत भइराखेको छैन। किनभने यो त एक वर्ष मात्र आएको कुरा होइन नि, यो त वर्षेनी भइराख्ने कुरा।
अघि योगेन्द्रजी भन्दै हुनुहुन्थ्यो नि, कम्बल बाँड्यौँ हामीले।
माउँदैछु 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 माउँदैछु, त्यो तहमा सचेतना भएन। अर्को के भयो भने कर्मचारीहरूले जसरी मुलुकलाई माया गर्दै म राष्ट्र सेवा कर्मचारी हो भने जुन भावनाका साथ काम गर्नुपर्ने त्यो भइदिएन। किन भइदिएन भने तपाईँले सम्झनाको लागि भनौँ कि हरेक गाउँ स्तरमा स्वास्थ्य चौकी छ, हरेक इलाका इलाकामा तपाईँको प्राथमिक स्वास्थ्य केन्द्र छ, जिल्ला स्वास्थ्य कार्यालय छ। नेपालमा 20,000 डाक्टर छ, 20,000 को कुरा गर्दैछु म। हरेक वर्ष 3500 डाक्टर पढेर आउँछ। के उनका भित्र नेपालीत्व भन्ने छैन? तपाईँले सम्झना छ कहिले पनि नेपाली डाक्टरहरूले नागरिकको लागि बाहिर आओस्
सुन्नुहोस् न, मलाई स्पष्ट भनिदिनुहोस् त डाक्टर साहब, तपाईँले स्पष्ट के भनिदिनुहोस् भने यतिखेर जुन नेपाली जनता यहाँ चिसोको कारणले मरिरहेका छन्, एउटा सिटामोल नपाएर मरिरहेका छन्, यो पहिलो घटना होइन, यसको मुख्य दोषी को?
हो। पहिलो मुख्य दोषी त राज्य नै हो। त राज्य भनेको के हो? राज्य भनेको जनप्रतिनिधि हो, राज्य भनेको कर्मचारी हो, राज्य भनेको सबैजना हो।
ल, यहाँ योगेन्द्र यादवजी हुनुहुन्छ।
र योगेनजीको कुरामा थप प्रश्न गर्छु। यो उहाँले भन्नुभयो म सत्ताधारी होइन भन्ने खालको सन्देश दिनुभयो। म स्मरण गराउन चाहन्छु, 73 सालमा यही देउबाजीलाई सरकार बनाउँदा उहाँको पार्टीले दिएको समर्थन आज पनि ताजा छ। आज पनि उहाँ सत्ता समर्थित दलको मान्छे हुनुहुन्छ, कसरी सत्ताधारी होइन भन्नुहुन्छ?
सम्झिनुहोस् है योगेन्द्रजी, म भूपेन्द्रजी तपाईँ कहाँ आउँछु। तपाईँ नेपाली काङ्ग्रेसको युवा जल्दो बल्दो नेता, अहिले 10 भाइ काण्डको एउटा होइन जल्दो बल्दो नेतै, फेरि तपाईँहरू औपचारिक राजनीतिमा हराइरहनु भएको छ क्या। राजनीति भनेको वास्तविक अर्थमा नेपाली जनताको यतिखेर जनताको सुख दुःखमा साथ दिने हो। हेर्नुहोस् त, जाजरकोट तपाईँ कालीकोटबाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिनुभएको थियो, तपाईँको छिमेकी जिल्ला जाजरकोटमा एउटा ट्याब्लेट सिटामोल नपाएर मानिसहरू यतिखेर मर्दैछन्। तपाईँहरू नेपालको राष्ट्रिय राजनीतिको औपचारिकतामा रुमल्लिरहनु भएको छ। के को राजनीति गरिरह्यो?
तपाईँले भनेको कुरा एकदम सत्य हो वास्तवमा सुशीलजी। सबभन्दा पहिला म के भन्छु भने तपाईँले यति महत्त्वपूर्ण विषय उठाइरहनु भएको छ र मधेसमा जुन समस्याले अथवा जाडोको शीतलहरको कारणले मान्छेहरू मरिरहनु भएको छ र पहाडको पनि ठ्याक्कै समस्या त्यही छ। जाडो एउटै छ, नेपालको भूगोल एउटै छ, मधेस र पहाड भए पनि दुःख र त्यो जाडोको कारणले गर्दाखेरि नेपाली ज्यान गुमाउनु परेको छ। तपाईँले भने जस्तै म जस्तो होइन, मैले भने म फेरि नेपाली काङ्ग्रेसको कुनै सत्तामा बसेर राज्य सञ्चालन गरेको मान्छे त म होइन।
कारण तपाईँहरूको राजनीति हो नि त, यो बेतुकको राजनीति, यो औपचारिकताको राजनीति
म पनि एउटा युवा नेता भए हुनाले तपाईँ जस्तै राजनीति मार्फत होइन, एउटा उमेर समूहको कारणले गर्दाखेरि एउटा
होइन। हामी जस्तै नभन्नुहोस् न, तपाईँहरूसँग एउटा पहुँच छ। यतिखेर त भूपेन्द्रजी, यतिखेर त तपाईँको दलको नेतृत्वमा सरकार छ, सरकार के हेरेर बसिराखेको छ?
ठिक छ, अनि हाम्रो पार्टीको नेतृत्वमा सरकार छ। तर त्योभन्दा पनि म तपाईँलाई के भन्छु भने राजनीति भनेको पक्कै पनि जनताप्रति उत्तरदायी हुनुपर्छ र जनताकै सेवाका लागि लक्षित हुनुपर्छ। र म आफै पनि के स्वीकार्छु भने नेपालको राजनीति
तपाईँहरूले हुनुपर्छ गर्नुपर्छ भने धेरै लामो समय भयो क्या, मलाई क्षमा गर्नु होला है, सपाट बोल्नुहोस् त तपाईँ।
होइन मैले बुझेँ, सुन्नुहोस् न, नेपालको राजनीति जति जनताप्रति उत्तरदायी हुनुपर्थ्यो त्यो भएको छैन र जति जनताको सेवामा समर्पित हुनुपर्थ्यो त्यो हुन सकेको छैन। त्यो भनेको नेपालको राजनीतिको अस्थिरता र राजनीतिक दलहरू स्वार्थकै लागि सत्ताकै लागि आपसमै लडेर बस्दाखेरि चाहिँ यो भएको समस्या भयो हो।
अनि के राजनीति गरे त भने छोडिदिनुहोस् राजनीति।
यो समस्याको जुन समस्या देखिएको छ यसको परिवर्तनको लागि तपाईँ हामी लाग्नुपर्छ। समस्या छ भनेर चुप लगाएर बस्ने कुरा भएन,
लाग्नु भएन, लाग्नु भएन, लाग्नु भएको थिएन। अब यही ढङ्गबाट हेर्ने हो भने लाग्नुहुन्न तपाईँहरू।
हामी लाग्छौँ, पक्कै पनि परिवर्तन सम्भव छ र लाग्यो भने भोलिको दिनमा अहिले समस्या भयो भनेर अब हामी रोइकराएर बसेर हुने छैन।
रोइ गराउने भने होइन, समस्याको समाधानको प्रस्थान बिन्दु खोज्ने।
समाधानको लागि हामीले पहल गर्नुपर्छ।
योगेन्द्रजी, अलिकता लज्जाबोध हुँदैन? आफू त्यहाँको सांसद भएर खादा र माला अबिर माला लगाउँदै हिँड्दा र त्यहाँको जनताले एक सरो न्यानो लुगा नपाएर मर्नु पर्दा, यो देशको तपाईँ आफू नेता भइरहँदा अलिकता लाज लाग्दैन?
बिल्कुलै तपाई खादा र सामानको जुन प्रसङ्ग उठाउनु हो नि, खादा र सामानमा कहीँ न कहीँ हाम्रो लगानी छन्। त्यही जनताको सेवा र माया गरेर हामीले खादा र सामान पाएका हौं, सित्तैमा पाएका होइनौं, गफ दिएर पाएको होइनौं। जनताको सुखमा दुखमा मरण हरणमा बिमारीमा हामी सहभागी भएका छौं, दिन रात खटेका छौं।
खै त
तपाईँले के कतिको थाहा होला, भन्न जति सजिलो छ सुशीलजी, गर्न त्यतिकै कठोर छ।
70 जना भन्दा बढी मरेको अहिले आइराखेको छ समाचार। छोडिदिनुहोस् त्यसो भए राजनीति।
यस प्रसङ्गमा हामी होइन, हामी छोड्नको लागि राजनीति गरेको होइन।
सुन्नुहोस् त, एउटा न्यानो लुगा दिएर नेपाली जनतालाई बचाउन सक्नुहुन्न भने, एक ट्याब्लेट सिटामोल दिन सक्नुहुन्न भने राजनीति छोड्नुहोस् तपाईँहरू।
सुन्नुहोस् न, तपाईँको प्रश्न यो राजको दायित्व हो, राजको दायित्व हो सिटामोल दिने कि नदिने भनेर। राजको स्वास्थ्य नियमावलीमा प्रत्येक वार्डमा स्वास्थ्य चौकीको अवधारणा छन्, प्रत्येक क्षेत्रमा प्राइमेरी हेल्थ केयरको।
अहिले डाक्टर अहिराज भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले पनि सरकारलाई बारम्बार सत्तामा गयो, तपाईँहरू सरकारमा गयो, अहिले पनि समर्थन गरिरहनु भएको सरकारलाई।
सुन्नुहोस् न, डाक्टर अहिराजी जतिको सजिलो म त भन्न सक्दैन, भन्न जतिको उत्तिकै सजिलो छ, गर्न उत्तिकै गाह्रो छ। संसदीय व्यवस्थामा हामी जोगी भएर बस्ने होइन नि त। डेमोक्रेटिक सिस्टममा, पार्लियामेन्ट्री सिस्टममा दुईवटा अवधारणा छ, या पक्षमा जानुस्, एउटा पक्षमा जानुस् या विपक्षमा जानु।
होइन, जोगी त नेपाली जनतै हुने हो नि।
हामी पक्षमा गयौं, सरकार निर्माणका बाहिरबाट समर्थन गर्यौं, या हामीले विपक्षमा बस्नु पर्थ्यो या पक्षमा गर्यौं, एउटा धर्म निर्वाह गरे हो भन्दैमा कुर्सीमा बस्नु र एउटा समर्थन गर्नु दुईटै दुईटा कुरा हो।
अनि यो सरकारलाई झकझक्याउनुहोस् नेपाली जनताले। योगेन्द्रजी, म तपाईँसँग औपचारिक राजनीतिको कुरा गरिराखेको छैन, बौद्धिक विलास पनि गरिरहेको छैन, कृपया क्षमा गर्नुहोला। मैले सपाट तपाईँसँग उत्तर के खोज्या भने यो देशमा अहिले चिसोको कारण मर्नेहरू चिसोको कारणले मरिरहेका छैनन्, यो देशको बिग्रेको राजनीतिको कारणले मरिरहेका छन्।
यो दुखदायी कुरा हो, यो दुखदायी कुरा हो।
भाइरल ज्वरोले मरिराखेका नेपाली जनता यो देशको बिग्रेको राजनीतिको कारणले मरिराखेका छन्।
तपाईँको प्रसङ्गमा थपे,
अनि तपाईँहरू ठुला कुरा गर्ने, तपाईँहरू राजनीतिको औपचारिकता मात्र अल्छ नि,
तपाईँको प्रश्नमा झन् थपे, यो दुखदायी कुरा हो, निन्दनीय कुरा हो। कसले निर्वाह गरिदिने? जसले स्टेट हेड अफ स्टेट छन् त्यसले नगरिदिने, हामी समर्थन गर्ने र जनताको सेवा गर्दा अरूले गाली गरिदिने भन्दाखेरि यो सुहाएन।
सेवा गर्नु भएको छैन, राजनीतिको नाममा अपराध गर्नु भएको छ तपाईँहरूले।
गरे हो हामी। तपाईँ छैन, त्यस्तो होइन। राजनीतिको नाममा कुनै पनि प्रकारका हामीसँग त स्वयं विभेद भएको छ।
ल डाक्टर अहिराज,
हामी विभेदको विरोधमा विद्रोह गरेको पार्टी हो।
मलाई के लाग्छ भने
हामी कसैमाथि न शासन गरेको न डन्टा चलाएको हो, समानताको निम्ति लडाईँ लडेको हो।
तपाईँहरू आफू मधेसको मसिया ठान्ने, मधेसमा चिसोको कारणले ज्यान जाँदै गर्दाखेरि काठमाडौँको अब यहाँ सांसद प्रतिनिधि सभामा अथवा प्रतिनिधि सभाको समानुपातिक तर्फ कसलाई पठाउने भन्ने कुरामा तपाईँहरू अल्झिरहनु भएको छ।
हाम्रो पार्टीले अल्झेको छैन।
म
एउटा कुरा के अझै प्रश्न गर्दु भने, जहाँ राज पुगेन रौतहटमा मधेसका जिल्लामा कठ्याङ्गिरे र जनता मरिरहँदा जहाँ हेड अफ स्टेट पुगेन त्यहाँ फोरम नेपाल पुगेको छ, मधेसवादी दल पुगेको छ, सुख दुखमा
ल डाक्टर रविराज,
एउटा सानो उदाहरण म दिन्छु कि जनकपुरको अञ्चल अस्पताल असाध्यै पुरानो अस्पताल हो र जनकपुरबाट विमला निधिजी राजनीति गर्दै हुनुहुन्छ।
साथ दिएको छ।
उहाँको पूजनीय पिताजी महेन्द्र नाथजी गर्नुहुन्थ्यो। दुई पुस्ताको लगानी छ जनकपुरमा। र आजको समयमा पनि जनकपुरको अस्पतालमा तपाईँ जानुभयो, अञ्चल अस्पतालमा जानुभयो भने त्यहाँ आइसियु छैन, जबकि सिसियु हुनुपर्थ्यो। म आउँदैछु, म त्यहाँ तपाईँको ठाउँमा आउँदैछु, म आउँदैछु, होइन म आउँदैछु, होइन म त्यहीँ आउँदैछु, होइन म त्यहीँ आउँदैछु, भेन्टिलेसन छैन।
होइन अहिले जो जो अहिले मरेका छन् ती मानिसहरू एक सरो लुगा पाएको छैनन्, आइसियु र सिसियु कुरा छोडिदिउँ डाक्टर साहब।
कोही मान्छे मर्न थाल्यो भने उसलाई जोगाउन काठमाडौँ आउनुको विकल्प छैन। मैले के भन्दैछु भने नेताजीहरू राज्य राज्य भन्नुहुन्छ। राज्य भनेको क्या हो? राज्य भनेको तपाईँ हामी हो। राज्य भनेको त्यहाँ बसेका कर्मचारी हो। राज्य भनेको जनप्रतिनिधि हो। राज्य भनेको तपाईँ हो। राज्य भनेको म हो। राज्य भनेको अमूर्त विषयवस्तु होइन। यो उहाँले भूपेनजीले म आउँदैछु, त्यो विषयमा आउँदैछु।
अघि यवेन्द्रजी भन्दै हुनुहुन्थ्यो हामीलाई शोषण भएको छ, उत्पीडन भएको छ।
भूपेनजीले भन्नुभयो हामी गर्छौँ। अरे तपाईँको पार्टीको लज्जास्पद हार हुँदा तपाईँले त नेतृत्व परिवर्तन गर्न सक्नु भएन। तपाईँले मुलुकमा के परिवर्तन गर्नुहुन्छ? तपाईँको पार्टीलाई मधेसले 55 स्थानमा जितायो 70 सालमा। 70 देखि अहिलेसम्म सयौं मान्छे मरिसके। गरिबीले गर्दा शीतलहरमा मान्छे मर्छ, आगलागीले गर्छ, बाढीले गर्दा मर्छ। म आउँदैछु, म तपाईँको कुरामा आउँदैछु, होइन म आउँदैछु, म तपाईँको कुरामा आउँदैछु।
त्यसरी नभन्नुहोस् न तपाईँ। होइन, त्यो मधेसको मरे मात्रै कुरा नगर्नुहोस् न, यहाँ विषय जाजरकोटमा मरेको मान्छेको पनि कुरा गर्नुहोस् के।
होइन कि त तपाईँ भन्नु पर्यो म क्षेत्रीय पार्टीको नेता हो भन्नु पर्यो, म जाजरकोटको चिन्ता लिन्छु भन्नु पर्यो।
त्यसो होइन, तपाईँले कुरा गर्नुभयो नि त, मैले होइन, तपाईँले कुरा गर्नुभयो, कुरा त्यो होइन।
यदि होइन तपाईँले, म भन्दैछु, म तपाईँको कुरा गर्दैछु जोगेनजी, तपाईँ नेपाली काङ्ग्रेसको होइन, तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता हो होइन, म तपाईँले भन्दैछु,
नेपाली मधेसी होस् चाहे पहाडी होस्, नेपाली मरेको छ भन्नुहोस्। मधेसी चाहिँ मरे अनि पहाडको चाहिँ मान्छे भनेको त्यस्तो कुरा नगर्नु न। पहाडी मधेसी सबै नेपाली हो, नेपाली मरेको कुरा गर्नु ठिक छ, कुरा गर्नु, म सुन्छु कुराहरू।
होइन म तपाईँले भन्दैछु, यदि तपाईँ नेपाली काङ्ग्रेसको नेता हो भने तपाईँले अहिलेसम्मको राजनीतिक जीवनमा कति पटक, कति सेकेन्ड, कतिवटा पत्र आफ्नो पार्टीलाई बुझाउनु भयो कि मधेसमा यस्तो अवस्था छ भनेर? तपाईँ कालीकोटको मात्र जिल्ला के अरे चिन्ता लिने हो भने, जाजरकोटकै कुरा मात्र गर्ने हो भने तपाईँ राष्ट्रिय नेता कसरी बन्ने, कहिले बन्ने
जाजरकोटकै कुरा गरौँ न।
मैले त्यस्तो भने तपाईँलाई भनेको, तपाईँले मान्छे मरेको कुरा गर्दा नेपालभरि जहाँ मरे भए पनि सबै नेपाली हुन्, तिनको कुरा
हो? मान्छे मरेको कुरा गर्दा होइन, त्यो त एसियाकै नागरिक होइन, एसियाकै
ल डाक्टर रविराज
गर्नुहोस्
नागरिक मैले भन्न पाइयो।
सुन्नुहोस् न, मैले सोध्न खोजेको चाहिँ
तपाईँलाई भने मैले।
मैले कति मात्र भन्न खोजेँ भने मान्छे मर्दा
यो राजनीतिको नाममा, यो सुन्नुहोस् न, यतिखेर हामी कस्तो खालको राजनीतिमा छौँ भने, यतिखेर यो राजनीति हो कि राजनीतिको नाममा अपराध भइरहेको छ नेपाली जनताको विरुद्धमा?
अहिले चाहिँ चाहे जुनसुकै पार्टी होस्, जनताका लागि राजनीति होइन, जनतासँग राजनीति भइराखेको छ। उहाँले आफूलाई प्रतिनिधि भने पनि व्यवहार चाहिँ निधिपतिको देखाइराख्नु भएको छ, चाहे जुनसुकै पार्टी होस्। के नेपालका पार्टी चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे ससफ होस्, के जिल्लामा अप्ठ्यारो हुँदाखेरि जिल्लाको कृषि विकास कार्यालयमा कति बजेट छ, त्यो प्राथमिक स्वास्थ्य बजेट गएको छ कि छैन, औषधि पुगेको छ कि छैन, कि फर्जी बिल बनेर खाइरहेछन् कि, त्यो जिल्लामा कति डाक्टर छ, राज्यबाट छात्रवृत्ति लिएर पढेका कति छन्, त्यो त्यहाँ उपलब्ध छन् कि छैनन् भन्ने चिन्ता र चासो लिनु पर्दैन। वर्षमा एकचोटि जनताले चाहिँ जाडोले मर्ने
लिँदैनन् त्यसो भए के भन्दा भन्नुहोस् त, लिएनन् राजनीतिक दलहरूले, अब के त्यसो भए विकल्प के?
राजनीति होइन भन्नु पर्यो, राजनीति गर्दिन भन्नु पर्यो।
ल भूपेन्द्रजी, तपाईँसँग मैले सोध्न खोजे अघि पनि, जाजरकोटमा एक ट्याब्लेट सिटामोल नपाउने खालको राजनीति तपाईँहरूले 46 47 यता गर्दै आएको हो क्या? पछिल्लो 10 वर्ष हो नि त नेपालमा गणतन्त्र आइसक्यो। तपाईँहरूले भने त गणतन्त्र आएपछि के के न हुन्छ, लोकतन्त्र आएपछि के के न हुन्छ भने तपाईँहरूको जीवनमा मात्रै हो नि त। पछिल्लो 10 वर्षको मात्रै कुरा गर्ने हो भने राज्य कोषको ढुकुटीबाट, नेपाली जनताले तिरेको करबाट जम्मा भएको ढुकुटीबाट 5 अर्ब भन्दा बढी रकम आफ्ना नातागोता, पहुँचवाला र कार्यकर्ताहरूलाई प्रत्येक राजनीतिक दल आफू सरकारमा पुग्दा बाँड्नु भएको छ। अवस्था त यो हो नि त।
ठिक होइन, ठिक।
राजनीतिको नाममा तपाईँहरू अपराध गरिरहनु भएको छ, यो स्वीकार गर्नुहोस् तपाईँ।
अनि मैले तपाईँलाई अघि पनि मैले त्यो कुरा भनेको थिएँ मैले, होइन। वास्तवमा चाहिँ तपाईँले जे कुरा उठाइरहनु भएको छ, हामी पनि जस्तो म एउटा नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता भए पनि तर त्यहाँभित्र पनि एउटा भारतीय संस्थाको चाहिँ तरुण दलको म महासचिव भएको नाताले हामीले पनि यो कुरा उठाइरहेका छौँ। तपाईँले जसरी यो फोरममा उठाउनु भएको छ भने हामीले पार्टीभित्र अरू सामाजिक हिसाबमा, हामीले आफ्नो सङ्गठनमा, हामीले चाहिँ अरू युवाहरूको बीचमा हामीले आवाज उठाइरहेका छौँ।
खै त परिवर्तन भएको खै त भने जनताको लागि राजनीति गर्छु भन्ने तपाईँहरू जनता मरिरहँदा उठाछु आवाज मात्रै भन्ने
तपाईँले भने जस्तै होइन सुशीलजी, ठिक हो। अनि म सबभन्दा पहिला म तपाईँलाई के भन्छु भने अहिले हामीले पहिला कसरी कुरा गरौँ यो बहसको सुरुवात गर्दाखेरि भने हामी मान्छे मर्दाखेरि हामी सबैलाई पीडा हुन्छ। तर मान्छे सुन्नु न एउटा कुरा, मान्छे मरिरहेछन्, हामी यहाँको जात धर्म क्षेत्रको हामीले जो मरे पनि नेपाली मरिरहेछ, त्यही त सुन्नुहोस्, जो मरे पनि नेपाली मरिरहेछ, हामी सबैलाई दुःख छ, यसको अन्त्य हुन जरुरी छ।
बौद्धिक विलास गरिरहेको छैन म भावनाको कुरा गरिरहेको छैन। यो मान्छे मरेको आफै मरे होइन, राजनीतिले मारे हो, बिग्रिया राजनीतिले मारे हो।
र मैले अघि भने जस्तै एउटा कुरा के हो भने होइन नेपाल, होइन सुन्नुहोस् नेपालको सन्दर्भमा नेपालको राजनीति नै एउटा मात्रै पार्टीलाई कुनै पार्टीलाई दोष लाएर हामी उकिन सक्दैनौँ।
यस्तो भावनात्मक कुरा आफ्नो पार्टीको उसमा कुरा गर्नुहोस् भूपेन्द्रजङजी, सुन्नुहोस् न, मैले एउटा पार्टीलाई दोष लगाएको छैन नि त।
मैले हो नेपालको राजनीतिमा त्यो समस्या देखियो। तपाईँले भने जस्तै हिजो पनि हामीले 62 63को हामीले आन्दोलन गर्दाखेरि हामीले देखेको सपना भनेको यस्तो होइन, हामीले खोजेको लोकतन्त्र यस्तो होइन, हामीले खोजेको गणतन्त्र यस्तो होइन।
कि जनतालाई सबैभन्दा बढी चाहिँ सेवा पुग्ने, जनतालाई सबभन्दा बढी फाइदा पुग्ने, जनताका चाहिँ आधारभूत के अरे आवश्यकताहरू पुरा हुने हामीले खोजेको थियो।
ल अब तथ्याङ्क सुन्नुहोस्,
यो समस्या देखियो, तर समस्या भयो भनेर बस्ने अवस्था छैन। यसको समाधानका लागि भोलिका दिनमा चाहिँ पहल गर्नुपर्छ र त्यसका लागि हामी निरन्तर नेपाली काङ्ग्रेसभित्र पनि हामी लाग्छौँ।
भोलिको दिनमा, अहिले ज्यान गइसक्यो, भोलि पहल गर्ने।
म एउटा कुरा थप्छु, होइन।
अनि अहिलेको लागि राहत दिनु पर्यो सुशीलजी, अहिलेको लागि जे राहत दिन मलाई लाग्छ सरकारले पनि के निर्णय चाहिँ गरेको छ, केही नगरे भन्ने कुरा त होइन।
के गरेको छ म भनिदिन्छु नि।
सरकारले गरेको राहतको लागि स्वास्थ्य होइन, सुन्नु न, राहतको लागि राहत
गत साउन यता देउवा सरकारले, गत साउन यता हेर्नुहोस् त, मैले मङ्सिरसँगको आँकडा ल्याएको छु, देउवा सरकारले मात्र 32.5 करोड आफ्ना कार्यकर्ता, आफ्ना नातागोता र आफ्नो आसेपासेलाई बाँडेको छ।
होइन, तपाईँकै टेलिभिजनबाट मैले समाचार सुने हो, राहतको लागि सरकारले केही रकम निकासा गरेर जाजरकोट पनि पुगेको छ, मधेसमा पनि पुगेको छ, तर जति पुग्नु पर्थ्यो पर्याप्त पुगेको छैन। हामी यही टेलिभिजन आग्रह गरौँ अझ सरकारले बढीभन्दा बढी ध्यान दियोस्, जनताको समस्यालाई बुझोस्, हामी त्यो आग्रह गरौँ।
भूपेन्द्रजी,
सुशीलजी, यो मुलुकमा नेपाली काङ्ग्रेसले 2008 सालदेखि रंगभेदी राजनीति सुरु गर्यो र आज पनि मानवीय क्षतिमा पनि राजनीति गर्छ। भुइँचालो हुँदा पहाडका 11 जिल्ला थर्किँदा मेरो पनि मन थर्किया थियो। त्यतिखेर नेपाली काङ्ग्रेसको नेतृत्वले देशी विदेशी शक्तिलाई बोलाएर भन्यो हामीलाई सहयोग गर्नुहोस्। तर मधेसमा आग लागि हुँदा, मधेसमा बाढी हुँदा, मधेसमा शीतलहरमा मान्छे मर्दा यो सरकारले चुसो बोल्दैन, छिमेकी मुलुकले पनि भन्दैन कि हामीलाई सघाउ
ए तपाईँको चस्मा नै
अनि
भनेर।
कसको देख्छ त्यसो भए होइन?
तपाईँ एउटा डाक्टर साहब भएर, स्वतन्त्र भएर तपाईँ पूर्वाग्रह भएर नबोल्नुहोस्।
यो नस्लवादको राजनीति, यो रंगभेदको राजनीति, म प्रमाणको रूपमा छु, म प्रमाणको रूपमा भन्दैछु, म प्रमाणको रूपमा भन्छु।
तपाईँले स्वतन्त्र ढङ्गले बोल्नुहोस्। एउटा पार्टीलाई आक्षेप लगाएर धेरै ठुलो हुने कोसिस तपाईँ नगर्नुहोस्।
होइन, प्रधानमन्त्री काङ्ग्रेसको हो भने मान्नुहोस् कि भन्नुहोस् देउवा आफ्नो पार्टीको मान्छे होइन भन्नुहोस्।
कुरा त्यो होइन। नेपाली काङ्ग्रेस सुन्नु, सुन्नु न, नेपाली त्यो होइन। नेपाली काङ्ग्रेस भनेको क्षेत्रीय सोच राख्ने पार्टी होइन।
नेपाली काङ्ग्रेसको पार्टी हो, रंगभेदी राजनीति गर्छ।
नेपाली काङ्ग्रेस हरेक बेला कहिले पनि गर्दैन। तपाईँलाई आरोप लगाएर हुन्छ, तपाईँलाई आरोप लगाएर लाग्छ, तपाईँलाई आरोप लगाएर हुन्छ।
तपाईँ देखाउनुहोस्, म तपाईँको पार्टीको सङ्गठनको कुरा गर्छु, नीतिको कुरा गर्छु, व्यवहारको कुरा गर्छु, परिणामको कुरा गर्छु।
नेपाली काङ्ग्रेसमा तपाईँ नै रङ्गवादी सोच राख्नुहुन्छ, त्यसरी
होइन होइन
तपाईँहरूको आफ्ना सम्पूर्ण
हुन्छ तपाईँले
होइन,
ऊर्जा, तपाईँहरूको बौद्धिकता, विद्वता भनेको एकैछिन भूपेन्द्र जङजी, तपाईँहरूको
रङ्गभेदी सोचले त्यसो देखाउँछ तपाईँले।
म प्रमाण दिन्छु, प्रमाणको साथ भन्छु।
विद्वता, तपाईँहरूको एउटा बौद्धिकता भनेको एकअर्कोलाई गाली गर्ने र ऊर्जा सक्ने होइन त?
त्यो विद्युता भने त्यही हो त।
होइन, म प्रमाणको साथ भन्छु सुशीलजी,
आफ्नो ऊर्जा, आफ्नो बौद्धिकता सबै अरूलाई गाली गरेर सक्नुभयो तपाईँहरूले अहिलेसम्म।
आज मान्छे सुन्नुहोस् न, मान्छे नेपालीको ज्यान गएको कुरा भएको छ, तपाईँ एउटा चाहिँ जात भाषाको कुरा गरेर बसिरहनु भएको समस्या हो नि।
प्रमाणका साथ भन्छु। 2008 सालमा तराई काङ्ग्रेस खुल्यो, किन खुल्यो? होइन, समस्या के हो? भुइँकम्प हुँदा काङ्ग्रेस होइन, समस्या हुँदा नेपाल होइन, पहाडमा भुइँचालो जाँदा नेपाली काङ्ग्रेसले देशी विदेशीलाई बोलाउने, मधेसमा आग लाग्ने चुप लाएर बस्ने, यो समस्या हो?
नेपाली जनता सुन्नुहोस्, तपाईँ फेरि बुझ्नुहोस्, अहिले सुन्नुहोस्, अहिले मान्छे सुन्नुहोस्, अहिले मरेको सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँको भनाइ के त? जाजरकोटमा मर्ने मान्छे चाहिँ मर्न पाउनु, मरिराख्नुपर्ने, तपाईँको गाउँमा चाहिँ मर्न नपाउने?
होइन, कहीँ पनि भने मेरो मन थर्केको छ भने मैले गएको छु होइन, मैले गएर राहत बाँडेको छु पहाडमा, हरेक मान्छे हो।
तपाईँले भनाइ के? जाजरकोटमा मरेको मान्छे र मधेसमा मरेको मान्छे त्यही मान्छे हो, त्यही नेपाली हो।
तर सरकारले समुदायको आधारमा विवाद गर्नु हुँदैन।
तपाईँ एउटा सुन्नुहोस्, तपाईँ डाक्टर भनेको एउटा विद्वान भएर बोल्दाखेरि हरेक नेपाली बराबर भनेर बोल्नुहोस्।
प्रमाणको साथ भन्दैछु म, होइन, म भावना कुरा गर्न सक्दिनँ, म प्रमाणको कुरा गर्छु।
तपाईँ कुरो बुझ्नुभयो? तपाईँले बोल्दाखेरि हरेक नेपालीलाई बराबरको दृष्टिकोणले बोल्नुहोस्।
म भने त भावनाको कुरा गर्दैन, प्रमाणको कुरा गर्छु भन्दैछु त म।
तपाईँ जस्तो बुद्धिजीवीले त्यो बोल्न सिक्नुभयो।
ल मैले दुवैजना रोकेँ। योगेन्द्रजी,
यसो छ, मैले यहाँहरूको गन्थन मन्थन सुनिरहँदा मलाई के लाग्यो भने लोकतन्त्रको मैले एउटा सानो परिभाषा के पढाएको छु भने लोकतन्त्र भनेको स्वतन्त्रता र समानताको गुणनफलको मात्राबाट विभेदलाई घटाइदियो भने त्यो लोकतन्त्र हुन्छ।
कसो छ कसो छ?
समानता इन्टु स्वतन्त्रता माइनस विभेद। काङ्ग्रेसले समाजवादमा आधारित पार्टी हो।
ल फेरि अरूलाई गाली गर्ने, आफ्नो जनतालाई एक सरो न्यानो लुगा दिन नसक्ने
मैले गाली गर्न खोज्या होइन, म गाली गर्न खोज्या होइन, म गाली गर्न खोज्या होइन। हामी सरकार नै होइन। पहिला के सुशीलजी प्रश्न भइदिनुहोस् भने हामी सरकार होइन, हामी राज्य होइन, हामी अहिले
होइन? तपाईँहरूले राजनीति भनेको बुझ्नु नै भएको छैन, क्षमा गर्नु होला। राजनीति भनेको ठुलो स्वरमा अरूलाई गाली गर्नु र अलिकता बौद्धिकता र अलिकता
मैले गाली गरेको होइन, तपाईँ सुन्नुहोस् त कम्तीमा, मैले गाली गरेको होइन। काङ्ग्रेसले गर्ने समाजवादको समानताको सामान्य राजनीति आधारितमा नेपालीपनको भावना, सुन्नुहोस्, नेपालीपनको भावना हिमाल पहाड मधेसमा पनि हुनुपर्छ।
काङ्ग्रेसलाई म सोध्छु नि, सङ्घीय समाजवादी फोरमको कुरा सोध्छु म तपाईँलाई, सङ्घीय समाजवादी फोरमको कुरा
डाक्टर अहिराजले भनिरहँदा सुन्नुहोस् न, डाक्टर अहिराजले भनिरहँदा धेरै तर्सिनु पर्दैन भूपेन्द्रजीलाई। किन तर्सिनु पर्दैन भने समानताको सवालमा मधेस
तपाईँलाई मैले काङ्ग्रेसको बारेमा सोधेको छु।
अनि उहाँको मेरो कुरा हुँदा तपाईँ किन तर्सिनु भएको छ?
हिमाल पहाड पनि हुनुपर्छ। सुन्नुहोस् भूपेन्द्रजी, तपाईँ नतर्सिनुहोस् न।
उहाँले जवाब दिनु होला नि। योगेन्द्रजी, तपाईँ किन तर्सिनु भयो?
काङ्ग्रेसको ग्रास रुट
योगेन्द्रजी,
उहाँको र मेरो कुरामा
ब्याटल फिल्ड भनेको
मैले तपाईँलाई
सुन्नुहोस्,
काङ्ग्रेसको मधेस हो
सोधेको, काङ्ग्रेसको बारेमा सोधे होइन।
उहाँको र मेरो कुरामा तपाईँ किन तर्सिरह?
र मधेसको लागि सुन्नुहोस्, यहाँ जायज सवाल हो।
तपाईँ आफ्नो कुरा बोल्नु न।
सुन्नु, म उहाँको पक्ष पोषण गरे होइन, जायज सवाल छ। काङ्ग्रेसले यो पनि सुध्रुनुपर्छ, यो सवालमा सुध्रुनुपर्छ।
अनि तपाईँको फोरम चाहिँ सुध्रिनु पर्दैन?
ब्याकबोन सुन्नुहोस् न, ब्याकबोन भनेको काङ्ग्रेसको मधेस हो।
तपाईँको फोरम सुध्रिनु पर्दैन?
हिमाल पहाड तराईको जनता, सुन्नुहोस्, हिमाल पहाडको जनता समान हुन्छन्, तर समानताको व्यवहार सुन्नुहोस् न, समानताको व्यवहारमा उतार्नु पर्छ।
तपाईँको फोरम सुध्रिनु पर्छ पर्दैन? समान हो, नेपाली काङ्ग्रेसले समान छ।
समानताको न्यूनतम सिद्धान्तलाई
योगेन्द्रजी सुन्नुहोस् न,
मधेसी सुन्नुहोस्, तपाईँको
त्यो उत्रिन सकेन।
एकैछिन
फोरम, तपाईँको
अब रह्यो सवाल, सुन्नुहोस्, अब रह्यो सवाल
प्रश्नै सकिया छैन, तपाईँको उत्तरमा त धेर हुन्छ।
सुशीलजी, तपाईँको ठिक छ, ल ल
भूपेन्द्र जङजी, म तपाईँलाई पनि रोक्छु, सुन्नुहोस् त। तपाईँहरूले राजनीति भनेको केवल एक अर्कोलाई गाली गर्नु, आलोचना गर्नु र पानीमाथि आफू ओभानो बन्नु मात्रै भनेर बुझ्नु भएको छ।
होइन, राजनीति
वास्तवमा राजनीति भनेको नेपाली जनताको आवश्यकता पहिलो शर्त भनेको पुरा गर्ने हो।
बिल्कुल हो, ध्यान छ।
तपाईँहरू त्यसमा ध्यानै छैन, जनजीविकाको प्रश्नमा तपाईँहरूलाई ध्यानै छैन।
कुन सन्दर्भमा ध्यान छैन भन्नुहोस् न तपाईँ, हामीले कुन सन्दर्भमा ध्यान छैन?
अब यही सन्दर्भमा जोडिराखेको छु।
राजनीति भनेको मात्र क्रिया होइन, राजनीति भनेको एक प्रकारको व्यवस्थापन पनि हो। राज्यले व्यवस्थापन गर्नुपर्छ, राजनीतिक दलले गर्नुपर्ने हुन्छ।
अघि मैले एउटा प्रश्न सोधेँ नि, तपाईँहरूलाई अलिकता लज्जाबोध छैन होइन?
हामी गर्दैछौँ, सके जति गरे हो, किन लाजाबाद नहुनु?
नेपाली जनता अघि यहाँ डाक्टर राजेश अहिराज भन्दै हुनुहुन्थ्यो, मनाङमा -16 डिग्री पुग्दा त्यहाँ मान्छेको मृत्यु भएन, तराईमा मानिस प्रत्येक वर्ष यसै गरी शीतलहरका कारणले मर्छन् भन्ने सबैलाई थाहा हुन्छ, मङ्सिरदेखि नै थाहा हुन्छ, तर तपाईँहरू त्यसको तयारी गर्नुहुन्न।
बिल्कुल
ती गरिब जनता देखाएर तपाईँहरू काठमाडौँको सत्तामा उक्लने भर्याङ बनाउनुहुन्छ। समस्या त्यहाँबाट सुरु भएको छ, त्यो स्वीकार गर्नु, त्यो परिवर्तनको अभ्यास सुरु गर्नुहोस्।
यो बहसको सुरुवात जुन प्रसङ्गबाट गर्नुभयो, जाजरकोट मनाङ मुस्ताङमा सिटामोल पाइएन, मधेसमा कठाङ्गिरे मान्छे भटाभट मर्दैछन्, त्यसको हामी आत्मबोध भइरहेछ।
अब ए तपाईँहरू आत्मबोध गर्दै गर्ने, नेपाली जनता मर्दै गर्ने,
राज्य गर्ने के गर्ने त, उपाय के त, हामी के गरौँ भन्नुहोस् त?
उपाय छैन।
तपाईँले भनिदिनु पर्यो कि संघीय समाजवादी फोरम नेपालले यो गर्नुपर्छ भनेर।
डाक्टर ऐराज, होइन, पछिल्लो 10 वर्षमा तपाईँहरूको हातमा डाडु पनि आउँदा नेपाली जनताले किन केही पनि पाएन?
हामी गरेनौँ, विभेदको विरोधमा विद्रोह गर्यौं, समानताको लागि लडाईँ लड्यौं, संविधानमा संघीय व्यवस्था लायौं, दुःख प्राकृतिक विपद पर्दा हामीले राहत दियौं, जनताको बीचमा गयौं।
डाक्टर साहब सुन्नुहोस् त, यो कस्तो देशमा छौँ हामी? एकैछिन रोके तपाईँलाई। पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति नेपाली राज्य कोषबाट, नेपालको राज्य कोषबाट विदेश शहरमा जान्छन् र उपचार गर्छन्।
यो हाम्रो काम कर्तव्य भएन, तपाईँले लागेन र
नजानुहोस् भने होइन, कम्तीमा नेपाली जनतालाई एक ट्याब्लेट सिटामोल दिएर जानुहोस्, एउटा न्यानो लुगा दिएर त जानुहोस्। पछिल्लो 10 वर्षको कुरा गर्ने भने 5 अर्ब राज्य कोषबाट रकम बाँडिएको छ। त्यसमध्ये गत साउनदेखि अहिलेसम्म मङ्सिरसम्मको मात्र हिसाब गर्दा देउवा सरकारले 32.5 करोड वितरण गरेको छ। त्यसैगरी प्रचण्ड सरकारको 10 महिने कार्यकालमा करिब 14 करोड वितरण गरेको छ भने केपी ओली सरकारले 2073 को साउनमा जाँदा जाँदै 1.5 करोड 80 जनालाई बाँडेर जानुभएको छ। त्यो प्राप्त गर्ने व्यक्ति हेर्ने हो भने पूर्व प्रधानमन्त्री तुलसी गिरी 25 लाख, पूर्व राष्ट्रपति रामवरण यादव 70 लाख, काङ्ग्रेस नेता तारानाथ राणाभट्ट 7 लाख, त्यसैगरी परमानन्द झा 9,30,000, सुजाता कोइराला 50 लाख, यस्तै यस्तै। नेपाली जनताले एक ट्याब्लेट 2 रुपियाँको सिटामोल नपाउने हैन, अनि पहुँचवाला र विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ राज्य कोषबाट दिने, यो लोकतन्त्र हो कि लुटतन्त्र हो, के हो यो?
यो गिरोहतन्त्र हो। कुन पार्टीको भन्दा पनि कुन गिरोहको मान्छे प्रधानमन्त्री हुँदो रहेछ र उसले कसलाई बाँड्ने हो। यहाँ कुनै कानुन छैन, कुनै विधि छैन, कुनै व्यवस्था छैन र कुनै खालको डर छैन, कुनै खालको डर छैन। मैले भने नि कि एउटै सरकारले एउटै मुलुकमा भुइँचालो हुँदा देशी विदेशीलाई पत्र पठाउँछ कि हामीले सकेनौँ तपाईँले सघाइदिनु भनेर। त्यही सरकारले त्यही मुलुकमा अर्को भूमिमा प्रकृति आपद हुँदा भन्दै भन्दैन कि सक्नु पर्यो नि त, भन्दै भन्दैन।
बाढी पहिरो त यही सरकारले सक्थ्यो होला नि त। ल
म आउँदैछु सर। तर यो कुरा भनिराख्दा मेरा अग्रज प्रिय युवा मित्र नेताजीहरू कमी कमजोरीलाई स्वीकार्नुको साटो त्यसलाई हुँदै होइन भनेर जनताले कन्फ्युज गर्नुहुन्छ। यो गलत हो, यो
त्यस्तो मैले
भूपेन्द्रजी, तपाईँ राजनीति होइन गिरोह नीति गरिरहनु भएको छ, तपाईँहरू गिरोहको नाइके भन्ने आरोप लाउनु भयो डाक्टर ऐराजले।
गलत हो।
ठिक छ होइन, उहाँको आफ्नो सुन्नु न, यसो यसो हो कुरा के हो भने हामीले यही बोल्ने एउटा अभिव्यक्ति स्वतन्त्रताका लागि नै लडेर लोकतन्त्र गठन गरेर ल्यायो हो।
सही हो नि? ठिक छ होइन? सही हो कि होइन? नेपाली जनता एउटा कपडा नपाएर मरिराखेका छन् भूपेन्द्रजी, एक ट्याब्लेट सिटामोल नपाएर मरिराखेका छन्।
आरोप लाउन पाइन्छ, आरोप लाउन पाइन्छ सुशीलजी, होइन मैले अघिदेखि भनिरहेको छु, सुन्नुहोस् न, होइन
तपाईँलाई लज्जाबोध हुनुहुन्छ कि हुँदैन?
हैन, अहिले पनि प्रधानमन्त्री काठमाडौँको टुडी खेलमा घुम्नुहुन्छ, खै जानुभएको त ठाउँमा?
सुन्नुहोस् न, सिटामोल सुन्नु न, सिटामोल नपाएर मैले भने सिटामोल नपाएर मरिरहनु भएको छ जनताहरू।
न कालीकोट जानुभयो न मधेस जानुभयो।
तपाईँहरू 10 भाइ काण्ड त यसको लागि गरे होइन नि त,
सुन्नुहोस् त्यसो होइन, हामीले पनि हामी पार्टीभित्रकै 10 जना साथीभाइहरूले पनि पार्टी होइन, सुन्नु न, पार्टीभित्र पहिला पार्टी पनि राम्रो बनाऊ, पार्टीभित्रका कमजोरी पनि सुधार गरेर पार्टीलाई राम्रो बनाऊ, पार्टीलाई बलियो बनाऊ र भोलि सुन्नु राम्रो
7 भाइ काण्ड नि जनताको लागि भएन होइन भने नेपाली जनतालाई बचाउँ के भूपेन्द्रजी, पार्टी राम्रो बनाऊ के, पार्टी देश राम्रो बनाऊ, तर नेपाली जनतालाई एउटा सिटामोल दिउँ, पहिला बचाउँ उहाँहरूलाई।
पार्टी बुझे, राम्रो पार्टी नेपाली काङ्ग्रेसले भोलि नेपाललाई पनि राम्रो बनाउन सक्छ, त्यो भएर हामीले त्यो अभियान बनायो हो।
देखियो नि, मजाले देखियो 46-47 पछि नेपाली काङ्ग्रेसले कति समय शासन गर्यो मुलुकमा
तर मैले तपाईँले भने जस्तो अहिले सुन्नु न, सुन्नु है, त्यसो होइन, म सुन्नु न, म युवा नेता भएको नाताले म तपाईँलाई प्रश्नमा के भन्छु भने नेपाली काङ्ग्रेसको सरकार छ अहिले, नेपाली काङ्ग्रेसले अझ बढी, ल तपाईँ हाम्रो बहसबाटै एउटा निष्कर्ष निकालौँ, डाक्टर साहबले भने जस्तै केही पनि समस्या छैन, कमजोरी छैन भने होइन, हामीले हाम्रो पार्टीभित्र पनि कमजोरी होला, समस्या होला, हाम्रो सरकारले पनि जति जनताको सेवा गर्नु पर्थ्यो त्यो सुन्नु न, त्यो गर्न सकेको थिएन होला, तर त्यो समस्या नेपाली काङ्ग्रेसभित्र मात्रै छैन, त्यो अरू पार्टीभित्र पनि त्यो समस्या छ।
होइन र? तपाईँहरूको राजनीति कतातिर उन्मुख छ, के का लागि राजनीति? सुन्नुहोस्, पछिल्लो भूपेन्द्रजी, अरू पार्टीलाई म अरू पार्टीलाई सोध्छु क्या, पछिल्लो
त्यसैले हामीले खोज्नुपर्ने कुरा के हो भने यसको समस्याको समाधान खोज्नुपर्ने हो।
1.5-2 महिनामा नेपाली जनतामाथि के भइराखेको थियो र तपाईँहरू के का लागि राजनीति गरिरहनु भएको थियो हेर्ने हो भने राजनीति एकातर्फ हो आफ्नो स्वार्थका लागि, नेपाली जनताको दुःख अर्कोतर्फ, सिटामोल नपाएर मर्ने, एक सरो लुगा नपाएर मर्ने नेपाली जनता। तपाईँहरू 10 भाइ काण्ड काङ्ग्रेसभित्रै कुरा गर्ने हो भने होइन, 7 भाइ काण्ड फेरि गर्नु भएको छ, युवा नेता भन्नुहुन्छ, जल्दो बल्दो नेता, भविष्यको यो त्यो तपाईँहरूको प्लान योजना छ, तर नेपाली जनताको लागि त तपाईँहरू कहिले पनि आवाज उठाउनु भएको छैन, कहिले पनि संसद अवरोध गर्नु भएको छैन, कहिले पनि यो खालको अभियानको सुरुवात त गर्नु भएको छैन नि। अनि के राजनीति हो यो?
सुन्नु अब होइन, सुन्नु, अब अहिले संसद अवरोध काङ्ग्रेस आफै सरकारमा अवरोध गर्ने कुरा भएन, तर मैले आफैले यो विषयमा अलिकति मैले तपाईँलाई भन्नै पर्ने कुरा के हो भने सरकारले केही पनि गरेकै छैन, पुरा सुतेर बसेको छ भन्ने कुरा पनि गलत हो। जति गर्नु पर्थ्यो त्यो गर्न सकेको छैन होला, तर होइन त्यसो होइन, त्यसो होइन, सरकारले केही निर्णय गरेको छ र केही तपाईँको अस्ति जाजरकोटमा मात्रै भन्नु न, स्वास्थ्य मन्त्रालयको सचिव सहित तपाईँको पुग्नु भएको छ, यता मधेसमा तपाईँको पुग्नु भएको छ, यता के अरे न्यानो कपडाहरू वितरण, सुन, न्यानो कपडा औषधि तपाईँको मधेसमा वितरण भएको छ, नभएको भन्ने होइन, तर जति हुनुपर्थ्यो त्यो हुन सकेको छैन।
सुत्या छैन, टुलु टुलु हेरेर बसिया छ। ए यहाँबाट पठाउने, केन्द्रबाट पठाउने, त्यहाँ स्वास्थ्य चौकी छैन, त्यहाँ औषधि पठाउनु पर्दैन थियो।
अझ हामीले पहल गरौँ र म यही तपाईँको टेलिभिजन मार्फत म सरकारले, हाम्रै पार्टीको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्छु कि जनता चाहिँ मरिराख्ने अनि सरकार हेरेर बस्ने अवस्था चाहिँ हुँदैन।
तपाईँ त
म तरुण दलको तर्फबाट पनि छिटोभन्दा छिटो थप चाहिँ क्षति हुन नदिनको लागि सरकारले चाँडो पहल गरोस्, म त्यो पनि आग्रह गर्छु।
भइराखेको छ।
अमानवीयताको तह यति तलसम्म खसेको छ सुशीलजी कि निर्वाचन सकेपछि सायद ससफोको उपेन्द्र यादवजी एउटा राष्ट्रिय अध्यक्ष हुनुहुन्छ जो आफै गएर के अरे कमल बाँड्नुभयो। त्यो बाहेक राजपाको 6 जना अध्यक्षहरू र अरू पार्टीका अग्रज नेताहरू मतलबै छैन के, मतलबै छैन।
मेरो प्रश्नै यहीँनिर थियो, नेताले गएर कम्बल बाँड्ने, नेपाली जनता हात थाप्ने स्थितिसम्म कहिलेसम्म रहिरहने यो?
होइन, मैले डाक्टर साहबको बुझिनँ, तपाईँ उपेन्द्र यादवले चाहिँ बाणा देख्नुहुन्छ, नेपाली काङ्ग्रेसको नेता गुरु घिमिरेले बाणा देख्नुहुन्न?
कहाँ बाँड्नु देखाइदिनु, देखाइदिनु, देखाइदिनु न,
किन कहाँ बाँड्नु भएको त? उहाँले बाँड्नु भएको छैन। अहिले देखाउनु भने तपाईँले यहाँ मैले कहाँ केबाट देखाउनु तपाईँले केबाट भोलि गएर हेर्नु न, भोलि अहिले पछि गएर हेर्नुहोस्, पछि तपाईँलाई भेटौँ, म तपाईँलाई देखाइदिन्छु, तपाईँलाई म देखाइदिन्छु नि।
भनिदिनु न, मलाई जिल्ला भनिदिनु न, सबै कुरा मलाई थाहा नहुन सक्छ। कुन ठाउँमा, कुन जिल्लामा, कुन ठाउँमा।
उपेन्द्र यादवले कहाँ देखाउनुहोस् तपाईँ प्रमाण, त्यस्तो कुरा नगर्नु न, त्यसरी किन सुन्नुहोस् न,
मैले के भने तपाईँलाई, मैले के भने सुन्नुहोस्, राम्ररी सुन्नुहोस्। मैले के होइन, मेरो कुरा पुरा सुन्नुहोस्। मैले के भने अध्यक्षहरू मध्ये गुरु घिमिरे कुन दिन काङ्ग्रेसको अध्यक्ष हुनुभयो मलाई थाहा भएन है। मैले भने राष्ट्रिय पार्टीका अध्यक्षहरू मध्ये गुरुजी अध्यक्ष हुनुभयो र कहिले हुनुभयो?
तपाईँलाई थाहा होला नि त, तपाईँ डाक्टर मान्छे गुरु घिमिरे नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य अतिथि पनि थाहा पाउनुहुन्न?
केन्द्रीय सचिव कुनै भएको छैन। मैले के भने पार्टीका अध्यक्षहरू मध्ये उपेन्द्र यादवजी जानुभयो, बाँकी कोही अध्यक्ष गएको छैन भने।
अनि
तपाईँ गुरुजीको कुरा लाउनुभयो, गुरुजी त अध्यक्ष मलाई थाहा छैन।
योगेन्द्रजी
एउटा उहाँ पनि जानु, मैले थपेँ,
हजुर हजुर,
सुन्नुहोस् त, यो देशमा यतिखेर अझै
तपाईँले उपेन्द्र गएको देख्नुभयो,
मैले
पनि भूपेन्द्रजी म
ठिक छ, उपेन्द्र
अध्यक्षको कुरा गरेँ कि।
रोक्छु, डाक्टर अविनाश तपाईँलाई पनि रोकेँ मैले।
यादव जानुभयो, मैले केन्द्रीय सदस्य गएको कुरा गर्न पाइयो नि त।
यतिखेर यो देशका शासकहरूको लागि शासक हुन् कि शोषक हुन् त्यो फेरि अर्कै छलफलको विषय रहला। शासक भन्नेहरू, शासकहरूका लागि नेपाली जनता अझै पनि राणाकालका रैती नै हुन्, पञ्चायतकालका प्रजा नै हुन्, 46-47 को प्रजातन्त्रकालका जनता नागरिक हुन सकेका छैनन्। तपाईँहरू आफूलाई मधेसको मसिया ठान्नुहुन्छ, ठुला कुरा नगर्नुहोस्। पहिला मधेसको सामान्यभन्दा सामान्य समस्या समाधानका लागि पहल गरेको देखाउनुहोस्। तपाईँहरू पनि पटक पटक सरकारमा जानुभएको छ। प्रतिपक्षको भाषामा बोल्न त सजिलो हुन्छ तपाईँहरूलाई, होइन?
सक्यो तपाईँको प्रश्न के अझै छ?
प्रश्न होइन यो, मात्र प्रश्न होइन, औपचारिक प्रश्न होइन।
सुझाव दिनुभयो
सुन्नुहोस् मेरो, र तपाईँले जे राजनीति गरिराख्नु भएको छ, राजनीतिको नाममा नेपाली जनताको विरुद्ध अपराध गरिरहनु भएको छ, त्यो स्वीकार्नुहोस्, केही परिवर्तनको प्रयास गर्नुहोस्।
भयो, मैले भन्नुपर्ने हुन्छ केही कि तपाईँको सुझावलाई मैले मनन गरौँ मात्र?
हजुर, आवश्यक छ भने भन्नुहोस्, होइन आवश्यक छ भने भन्नुहोस्, अनि चुप लाग्नुहोस्। म डाक्टर अहिराज कहाँ छ कि छैन भन्नु, होइन छ कि छैन भन्नु, छ कि छैन तपाईँलाई भन्नु छ कि छैन?
होइन, यसो छ होइन, यदि चुपै लाग्नुको लागि बोलाउनु भयो चुपै लाग्ने हो, होइन भने सुन्नु भने तपाईँले भन्नुहोस्, अर्कोको प्रयोग सुन्नुहोस्। तपाईँले भनिराख्नु भएको छ, जति तपाईँले मैले आत्मज्ञान दिइराख्नु भएको छ, मैले भने नि आत्मज्ञान जुन दिइराख्नु भएको छ, सुन्नुहोस्, तपाईँभन्दा कहीँ न कहीँ बढी गरे हो हामीले।
ए आत्मज्ञान लाग्यो तपाईँलाई? नेपाली जनता मरेको प्रश्न तपाईँलाई आत्मज्ञान लाग्यो?
जुन जनताको हामीले मसिया भन्दै हुनुहुन्छ, कटाक्षपूर्ण प्रश्न, तपाईँको मसिया जनताले बनाएको हो, उपेन्द्र यादवलाई सित्तैमा बनाएको होइन। त्यो जनतामाथि विभेद हुँदै थियो, सुन्नुहोस् न, त्यो जनतामाथि विभेद हुँदै थियो, विभेदको विरोधमा विद्रोह गरे हो, ऐतिहासिक विद्रोह मार्फत स्वतन्त्र भएको हो, जनताले सम्मान पाएको हो, गौरवान्वित महसुस गरेको, त्यस पश्चात मात्र फोरम नेपालले समान गरे हो।
मैले व्यक्तिगत कुरा गरेको छैन, तपाईँहरूको जुन राजनीति छ त्यसको प्रवृत्तिको कुरा गर्दैछु म। ल डाक्टर अहिराज कहाँमा आउँछु। योगेन्द्रजी भन्दै हुनुहुन्थ्यो
सुशीलजी, रह्यो कुरा सम्पर्क, रह्यो कुरा एउटा प्रश्न हुन दिनुहोस् मलाई। रह्यो कुरा सिटामोल पाएन, कठ्याङ्ग्रे र मधेसमा सबै नेपाली जनताको लागि मर्माहित कुरा हो, निन्दनीय कुरा हो।
भावनात्मक कुरा गर्नुहोस् भनेकै होइन।
हामी पनि त्यसको जिम्मेवार छौँ, कहीँ न कहीँ राजनीतिक दलको नाताले।
तपाईँहरू राजनीति गरिरहनु भएको छ कि अपराध गरिरहनु भएको छ नेपाली जनताको विरुद्धमा? मेरो प्रश्न त्यति हो।
सुन्नुहोस्, अपराध म त भन्दिनँ, अपराध भनेको के हो? क्राइम हो, हामी क्रिमिनल हो।
गरिरहनु भएको हो नेपाली जनता यो देशको बिग्रेको राजनीतिको कारणले मरिराखेको।
कसरी क्रिमिनल हो भने तपाईँले हामीले किन बोलाउनु हो? क्रिमिनल मान्छेलाई तपाईँले टक्कैसम्म नबोलाउनु पर्ने हो नि त।
योगेन्द्रजी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले व्यक्तिगत कुरा गरिरहेको छु, क्षमा गर्नुहोला, मेरो प्रश्न स्पष्ट हुन दिनुहोस्, क्षमा गर्नुहोला योगेन्द्रजी।
यदि राजनीतिक भनेर क्राइम र अपराध, सुन्नुहोस्, अपराध र सुन्नुहोस्, हामी
तपाईँहरूले नेपाली जनताको विरुद्ध जे गरिरहनु भएको छ राजनीतिको नाममा, नेपाली जनताको ज्यान गइराखेको छ। जाजरकोटमा सिटामोल नपाएर मर्ने नेपाली जनता यो देशको बिग्रेको राजनीति गर्न मरिरहेको छ।
ए सुन्नुहोस्, एउटा मधेस केन्द्रित र देशमा उपेक्षित परेका मधेसी लगायत आदिवासी जनजाति हिमाल पहाडका बसेका दलितको लागि राजनीति गर्दाखेरि हामी अपराधी भयौँ। सद्यौंदेखि 250 देखि सुन्नुहोस्,
मैले राजनीतिको मूल प्रवृत्ति भन्दैछु।
250 वर्षदेखि शासन गर्दै गरेका एकदम यथार्थवादी शक्तिहरू यो देशका एकदम साधुवाद भए, हामी अपराध भयो भने तपाईँको प्रश्नलाई हामी आत्मसात गरौँ।
ल डाक्टर अहिराज, अघि योगेन्द्रजी भन्दै हुनुहुन्थ्यो, तपाईँले भन्दा रोक्छु।
तर मधेसका जनताले, जनजातिले हामीलाई सेवकै ठानेको सेवक छौँ।
डाक्टर अहिराज, अहिले योगेन्द्रजी भन्नुहुन्छ तपाईँले भन्दा त हामीले धेरै गरेका छौँ, होइन? राजनीतिमा किन लाग्ने के? नेपाली जनताको दुःखमा साथ दिन नसक्ने, नेपाली जनतालाई एक पेट खाना दिन नसक्ने, नेपाली जनतालाई को आङमा एउटा न्यानो कपडा दिन नसक्ने, एउटा सिटामोल दिन नसक्ने नेपाली राजनीति जे छ र जुन ढङ्गबाट उहाँहरू आफ्नो प्रतिरक्षा गरिरहनु भएको छ, राजनीतिमा नआए हुन्छ, अरू कोही आउँछ र देशलाई सपार्छ, जनतालाई मर्नबाट बचाउँछ।
भूपेनजीले भन्नुभयो कि पार्टीभित्र पनि होइन, म आउँदैछु, म जोड्दै त्यही जोड्दैछु।
तपाईँ उता नजानुहोस्, मैले योगेन्द्रजीसँग कुरा जोडेको छु।
उहाँले भन्नुभयो पार्टीभित्र पनि हामीले धेरै करेक्सन गर्न बाँकी छ। त्यो कुरा त उहाँलाई पनि लागू हुन्छ। पार्टीको नेतृत्वभित्र पनि करेक्सन गर्न बाँकी छ, पार्टीभित्रका कमी कमजोरी पनि छन्, नभए त होइन, 100% शुद्ध त कोही हुँदैन। के कुरा म सहमत छु भने सिङ्गो पार्टीले गरेको सारा कर्म र कुकर्मको जवाब एक्लै योगेन्द्रजीले अथवा एक्लै भूपेनजीले दिन सक्नुहुन्न, सम्भवै छैन।
मैले एउटा
यो सही
तर
व्यक्ति कुरा गरेको छैन, मैले प्रतिनिधिमूलक
सही कुरा हो।
म आउँदैछु, म त्यसै आउँदैछु।
प्रश्न सोधिराखेको छु, उहाँलाई प्रतिनिधि पात्रको रूपमा उभ्याइरहेको छु।
तर उहाँले के गर्न सक्नुहुन्छ भन्ने कुरा है, उहाँले गर्न सक्ने कुरा के हो भने एउटा नेताका कारण, एउटा नेता भएका कारणले आफ्नो क्षेत्रभित्र त्यहाँ रहेका कर्मचारी प्रशासन, त्यहाँ रहेका स्वास्थ्यका बजेटहरू, त्यहाँ रहेका सामाजिक अभियन्ताहरू, त्यहाँ रहेका राज्यका सञ्चालकहरूलाई जोड्न सक्ने काम गर्नुपर्छ। एकजना व्यक्तिले एक ठाउँबाट पैसा लिएर एउटा कमलबाट हुँदैन, व्यवस्थापन राम्रो गर्नुपर्छ।
डाक्टर अहिराज सुन्नुहोस् न, मैले सोध्न खोजेँ अहिले योगेन्द्रजी जुन ढङ्गबाट प्रस्तुत हुनुहुन्थ्यो नि, हुँदै हुनुहुन्थ्यो नि, यो देशका जनताले दुःख पाउँदै गर्दा, सडक दुर्घटनामा कसैले ज्यान गुमाउँदै गर्दा त्यो सडक राम्रोसँग बनाइदिएको भए मानिस मर्दैन थियो नि। जाजरकोटमा अहिले राम्रोसँग त्यहाँ औषधि उपचार पुर्याइदिएको भए यो देशको राजनीतिले त्यहाँ त मानिस मर्दैन थियो नि। शीतलहर आउँदैछ तराईमा भन्ने सबैलाई थाहा थियो, मान्छे मर्दैछ भने सबैलाई थाहा छ र आगामी वर्ष पनि यस्तो घटना हुन सक्छ।
हरेक वर्ष आउँछ,
त्यसको लागि पहिले तयारी नगर्ने यो सरकार, यो खालको राज्य व्यवस्था, यो खालको तन्त्र, यो खालको राजनीतिलाई के भन्ने? मेरो सामान्य जिज्ञासा, एउटा अज्ञानी प्रश्न यति मात्रै हो, यसलाई के भन्ने भन्नुहोस् त?
राजनीति होइन भन्ने हो।
के हो त्यसो हो भने के हो?
त्यसलाई अब उहाँको नजरमा यसो छ, एउटा समग्र देशले
अझ म क्लियर गर्छु होइन, म सक्छु योगेन्द्रजी, म सक्छु। त्यति मात्र होइन, तपाईँ अन्त नजानुहोस्, काठमाडौँका 83% नागरिकहरू फोहोर पानी खाँदैछ, दूषित पानी खाँदैछ र 100% नागरिकहरू धुलोमा जीवन बिताउँदैछ। यहाँ ठूलो महामारीको अर्को संकेत हुँदैछ। हामी त अहिले जाजरकोट र उता तराईको कुरा गर्दैछौँ नि, नेपालको कुनै पनि जिल्ला राज्यबाट सुरक्षित छैन है, राज्यबाट सुरक्षित छैन।
त्यो पनि नेपालभित्रै पर्छ।
किन छैन भने कर्मचारीलाई न त नेतासँग डर छ, न त जनतासँग प्रेम छ। कर्मचारीलाई कुनै खालको डर र प्रेम छैन। नेताजीहरूलाई
राजनीतिको मुहान सङ्लो भएको भए सबैतिर सङ्लो हुन्थ्यो होला नि त डाक्टर साहब,
सबै दोष त म नेताजीलाई दिन सक्दिनँ,
किनभने तपाईँको नि नेतासँग राम्रै चोचोमोचो जोड्या हुन सक्छ होइन?
होइन, दोष त सबैमा आउँछ, दोष त सबैमा आउँछ।
ठिकै छ। ल भूपेन्द्रजी, म तपाईँ कहाँ आउँछु।
एउटा कुरा यहाँको प्रसङ्गमा सुशीलजी, एउटा कुरा मैले डाक्टर अहिराजको प्रसङ्गमा होइन, मैले के भने उहाँको एउटा असहमतिको मेरो बिन्दु कहाँ छ भने यो देशमा सारा कर्ता धर्ता यदि नेतालाई बनाइदिने हो भने गाली गर्न सजिलो छ।
तपाईँ मेरो प्रश्नलाई औपचारिक तर्कले पुष्टि हुँदैन।
नागरिक समाज खोइ त, आम जनता खोइ, आम नागरिक बुद्धिजीवी खोइ।
नेता होइन भने सङ्गठित रूपमा राजनीतिक दल खोलेर जनताको पक्षमा काम गर्छु भन्नेहरू कहाँ गए अहिले?
एउटा डाक्टरले सुन्नुहोस्, एउटा डाक्टरले आइओएममा गएर धरना दिदीमा देशको एकदमै परिवर्तनकारी हिसाबले भुइँचालो मच्छ भने त्यस्ता डाक्टरहरू खोइ पैदा भएको सत्याग्रह गर्नको निम्ति? खोइ नागरिक समाज, खोइ बौद्धिक वर्ग, खोइ विद्वान डाक्टरहरू?
म तपाईँ कहाँ आउँछु। ल भूपेन्द्रजी,
भन्नुपर्दा समाजको सुधारको निम्ति, राजव्यवस्थाको पुनर्निर्माणको निम्ति नागरिक तहबाट यसको जागरण अभियान सुरु गर्नुपर्ने हुन्छ।
तपाईँ
20,000 डाक्टर छन्।
नेतालाई गाली गर्दैमा सबै जिम्मेवारी पूरा हुने होइन।
ल गाली गरेकै होइन भने नेपाली जनताको लागि राजनीति गरे हो भने नेपाली जनताको लागि गर्नुहोस्, आफ्नो स्वार्थ सिद्धको लागि मात्रै नगर्नुहोस्।
मैले तपाईँले भने होइन, मैले तपाईँले भने होइन।
त्यसलाई लोकतन्त्र भनिन्न, त्यसलाई लुटतन्त्र भनिन्छ। भूपेन्द्र जङजी, तपाईँ कहाँ आएँ? तपाईँ प्रदेश सभाबाट राजनीति गरिरहनु भएको छ होइन?
ल भन्नु।
त्यहाँ 51.22% मानिस गरिब छन्। करिब 12,76,000 जनसङ्ख्यामा आधाभन्दा बढी गरिबीको रेखामुनि छन्। कालीकोटकै कुरा गर्नुभयो तपाईँले अघि, कालीकोटको स्थिति हामीले प्रत्यक्ष रूपमा त्यहाँ गएर हेरेका छौँ। हाम्रा रिपोर्टर साथीहरूले त्यहाँबाट रिपोर्टिङ गरिरहनु भएको छ। त्यहाँको कुपोषणको स्थिति, त्यहाँको अवस्था, दर्दनाक अवस्था, जाजरकोटको हामीले कुरा गरिरहेका छौँ होइन?
अनि भाइरल पनि फैलिएको छ कालीकोटमा, अहिले पनि मेरो कुरा भइरहेको छ।
भाइरल पनि फैलिएको छ त्यहाँ। जाजरकोटमा योभन्दा अगाडि पनि भएको थियो।
हो,
झाडा पखालाले गर्दा मानिस मरिरहेका छन्, सामान्य ज्वरो र रुगा खोकीको कारणले मानिसहरू मरिरहेका छन्। र तपाईँहरू भन्नुहुन्छ हामी सुधार्दैछौँ, पार्टी सुधार्दैछौँ, अनि यो गर्दैछौँ त्यो गर्दैछौँ। कहिलेसम्म गर्ने र मरेका मानिसका ती ज्यान फर्केर आउँछ?
अनि त्यो त यो एकदमै धेरै संवेदनशील विषय छ सुशीलजी। अनि यो फेरि मानवीयतासँग जोडिएको कुरा छ। मैले त्यो यो खालि राजनीतिसँग मात्रै जोडिएको, खालि पार्टी र हामी नेतासँग मात्रै जोडिएको कुरा छैन।
छ। राजनीति तपाईँहरू जनताको लागि गर्न थाल्नुहोस् त यी समस्याहरू न्यूनीकरण हुँदै जान्छन्।
जो त्यही त सुन्नु न, त्यसैले जसले ज्यान गुमाउनु भएको छ, हाम्रो आफ्नै होइन, सुन्नु न, भावनाकै कुरा छ त।
फेरि भावनात्मक कुरा गर्न थाल्नुभयो।
अब यो दुःखको पीडाको कुरा छ, के कुरा गर्ने?
सुन्नुहोस्, यो तपाईँहरूले गर्दा भयो नि त, यो देशको राजनीतिले गर्दा भयो नि त।
सुन्नु न, त्यो म सुन्नु न, मैले हो, म स्वीकार्छु, सुन्नु न, मैले भने नि त, म त स्वीकारिरहेको छु त्यो कुरा। तर एउटा कुरा के हो भने व्यक्तिगत पहल गर्न, सुन्नु न, तपाईँले सुन्नु, अघि तपाईँले भने जस्तै सुन्नुहोस् न, अब सुन्नुहोस् न, अहिले मैले अब यहाँ इन्टरभ्यू दिन छोडेर सुन्नुहोस् न, मैले अहिले तपाईँसँग बहस गरिरहेको छु सुशीलजी, अहिले इन्टरभ्यू दिन छोडेर मै गएर उपचार गर्ने त होइन नि त, अहिले यहाँ त बहसै गर्ने हो।
स्वीकारेर मात्र भएन भने परिस्थिति परिवर्तनको तपाईँहरू अभ्यास गर्ने कि नगर्ने? मैले भने होइन नि, भूपेन्द्र जङ शाही एउटा व्यक्तिलाई सोधेको छैन मैले। होइन, भूपेन्द्र जङ शाहीलाई मात्रै होइन। सुन्नुहोस् त, मेरो प्रश्न तपाईँका अध्यक्ष सभापति शेरबहादुर देउवाजीलाई पनि हो, प्रचण्डजीलाई पनि हो, केपी ओलीज्यूलाई पनि हो।
सुन्नु न, अहिले यहाँ बहस गर्ने हो। ठिक हो तपाईँको कुरा।
मैले तपाईँको कुरा ठिक हो, तर मैले भन्न खोजेको कुरा के हो भने एउटा व्यक्तिगत पहलले मात्रै हुने कुरा होइन। जस्तो आज म नेपाली काङ्ग्रेसको एउटा मान्छे छु, मैले पहल गरेर साह्रो कुरा हुने पनि होइन। जस्तो सुन्नु, तराईमा चाहिँ शीतलहर चाहिँ चल्दाखेरि उपेन्द्र यादव गएर दुईटा चाहिँ कम्बल बाँडेर समाधान हुने होइन। मैले अघि भनेको कुरा, त्यो कुरामा जस्तो मान्नुहोस्, मैले अघि गुरुराज घिमिरेको कुरा गरेँ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य केन्द्रीय शेखर कोइराला हुनुहुन्छ, उहाँ अस्ति बाढी सुन्नु, उहाँ सुन्नु बाढी के अरे गएको बेला हाम्रो शेखर कोइराला केन्द्रीय सदस्य गएर कति कुरा गर्नुभएको थियो।
म पनि त्यही भन्दैछु, राजनीति जनतामुखी बनाउनुहोस्, अरू केही गर्नु पर्दैन, राजनीति जनमुखी बनाउनुहोस् न तपाईँहरू।
व्यक्तिगत कुराले मात्रै हो। बस राजनीति जनमुखी मैले तपाईँलाई भनिरहेको छु, जति हुनुपर्थ्यो त्यो हुन सकेन। त्यो नहुनुको कारण भनेको नेपालको राजनीतिकै समस्या हो कि जतिप्रति जनताप्रति उत्तरदायी हुनुपर्थ्यो नेताहरू चाहिँ त्यो नभएर सत्ता बढी केन्द्रित, आफ्नो फाइदाको बढी भएर सबै दलको, नेपाली काङ्ग्रेस मात्रै होइन, सबै दलमा यो समस्या भएको आएको हो।
अहिलेदेखि भयो होला भने यो
तर तपाईँले उठाउनु भएको विषयवस्तु ठिक छ, तर हाम्रो भनाइ के हो भने अब आजको दिनबाट पनि सुधारको प्रयास गर्नु पर्यो, आजको दिनबाट समाधानको प्रयास गर्नु पर्यो। तपाईँ हामी सबैले सामूहिक, तपाईँले जसरी आवाज उठाइरहनु भयो तपाईँको आवाज ठिक छ। यो टेलिभिजनलाई तपाईँलाई म धन्यवाद दिन चाहन्छु कि सरकार जनताप्रति बढी उत्तरदायी हुनु पर्यो, नेपालको राजनीति जनताप्रति बढी उत्तरदायी हुनु पर्यो, नेपालका नेताहरू बढी उत्तरदायी हुनु पर्यो। र योगेनजीले भने जस्तै एउटा कुरा के हो भने फेरि सबै कुरा नेताले मात्रै गाली गरेर, नेताले मात्रै दोष लगाएर, नेताले मात्रै आरोप लगाएर हुँदैन।
गाली नै गरेको छैन, नेतालाई गाली गरेकै होइन, भनेको के हो भने राजनीतिलाई कृपया जनमुखी बनाउनुहोस् मात्रै भनेको।
नेताको जिम्मेवारी बढी होला। सुन्नुहोस्, एउटा अर्को सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्छु, नेपालमा एउटा के देखिएको छ भने हामी अरू सबैको कर्तव्य, दायित्व, जिम्मेवारी भनेको खालि नेताले गाली गरेर उम्किने, आफ्नो दायित्व पुरा भयो त्यति मात्रै पुरा हुँदैन। त्यसले हाम्रो पनि सामाजिक दायित्व छ नि त। अघि डाक्टर साहबले भने जस्तै राज्य भने त खालि सरकार, खालि कर्मचारी, खालि सरकार निकाय मात्र होइन नि त, एउटा नागरिक पनि त राज्य हो, यहाँको नागरिक समाज पनि त राज्य हो, उहाँले पनि उठाउनु पर्यो नि। खै त्यो विषयमा उठाएको कुरा पनि देखिँदैन, तर त्यो उठाउनु भएको छैन भनेर फेरि हामी नेता उम्किने भने होइन। अहिलेको अबको राजनीति तपाईँले भने जस्तै जनताका दुःख, जनताका पीडा, जनताको समस्यापट्टि केन्द्रित हुनु पर्यो, त्यतापट्टि लाग्नु पर्यो भन्ने आवाज उठाउँ हामी।
योगेन्द्रजी कहाँ आउँछु म, तपाईँहरूलाई मैले बौद्धिक विलास गर्नु भनेको होइन, मेरो प्रश्नको पुष्टि गरेर प्रमाणित गरेर मलाई कन्भिन्स गर्नुहोस्, हाम्रा दर्शकलाई चित्त बुझाउनुहोस् भनेकै होइन। प्रश्नको यो उत्तरबाट तपाईँहरूको उत्तरले कन्भिन्स हुनेवाला छैन, तपाईँहरूको व्यवहारमा देखिनु पर्यो, तपाईँहरूको राजनीति जनमुखी हुनु पर्यो। त्यो मधेस केन्द्रित भन्ने राजनीतिक दल हुन् अथवा आफूलाई राष्ट्रिय ठूलो लोकतन्त्र लामो इतिहास बोकेको काङ्ग्रेस भन्ने होस्, ठूलो आन्दोलन र क्रान्ति गरेर आएको भन्ने माओवादी भन्ने दल होस् अथवा नेकपा एमाले भन्ने दल होस्, कसैको पनि राजनीति जनमुखी भएन भन्ने एउटा अहम प्रश्न हो। तपाईँहरू यसलाई लजिक दिएर होइन प्रमाणित गर्नुभन्दा पनि व्यवहारबाट यो अवस्थाको परिवर्तनको अभ्यास सुरु गर्नुपर्ने देखिन्छ।
हो र?
त्यो गर्ने कि नगर्ने तपाईँहरू?
यसो छ, तपाईँले प्रश्न सोधिरहँदा मलाई त यस्तो कल्पना भइरहेको छ कि हामीले वास्तवमा कुपात्रे जस्तो राजनीतिक कर्मी हो कि भन्ने जस्तो लागिरहेछ।
त्यो त देखाउँछ नेपाली समाज, आक्षेप होइन, नेपाली समाज हेर्दा त्यो देखिन्छ भने।
यो आक्षेप तपाईँमाथि लगाउन खोजेको होइन। एउटा कुरा के भने एउटा पोलिटिकल सोसल थ्योरीले के भन्छ भने जहाँ सचेत नागरिक चुप हुन्छ, सुन्नुहोस् न, जहाँ सचेत नागरिक चुप रहन्छन्, मौन रहन्छन्, त्यहाँ अराजकता हुन्छन्।
मलाई थ्योरीको कुरा नसिकाउनुहोस्, सुन्नुहोस्, क्षमा गर्नु होला योगेन्द्रजी। यो देश विश्वको, सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई देखाउँछु।
मेरो शब्दमा पनि थोरै सुन्नुहोस् न, जहाँ सचेत नागरिक मौन रहन्छ त्यहाँ अराजकता हुन्छन्, त्यहाँ रुल अफ ल हुँदैन, हुल अफ ल को प्रयास हुन्छन्।
तपाईँको मलाई यो बौद्धिक विलास चाहिएकै छैन योगेन्द्रजी, तपाईँको मलाई बौद्धिक विलास चाहिएकै छैन।
र नेपालमा हुल अफ ल को प्रयास हुँदैछ, त्यसप्रति तपाईँ जानु भएन।
यो देश प्राकृतिक स्रोत साधनले भरिपूर्ण मुलुक विश्वको अति गरिबतम 8 मुलुक मध्ये एक हो। बेरोजगारीको हिसाबले नेपाल विश्वको 10औं धेरै बेरोजगार भएको मुलुक हो। चेलीबेटी बेचबिखनको हिसाबले हेर्दा नेपाल विश्वको 13औं बढी चेलीबेटी बेचबिखन हुने मुलुक हो। यो देशबाट प्रत्येक दिन 1500 भन्दा बढी युवा जान्छन् विदेशमा फ्री काम गर्न, डर्टी, डिफिकल्ट र डेन्जरस काम गर्न जान्छन्।
हो, एकदमै जान्छ, एकदमै।
प्रति महिना 45,000 र प्रति वर्ष 5,40,000 युवाहरू, तपाईँहरू हामी उमेरका युवाहरू विदेश जान्छन्। यो कसले गर्दा भयो?
देशमा एउटा अब देश एउटा सङ्घीय व्यवस्था गएको छ सुनिलजी। सङ्घीय व्यवस्थामा यसो सबैको व्यवस्थापन हुन्छन्। नयाँ संरचनाले
त्यो बेलासम्म नेपाली जनता मर्न तयार भइराखौँ, सिटामोल खान नपाइकन मर्न तयार भइराखौँ होइन?
ठिक छ, यो हाम्रो कमजोरी हो, राज्य व्यवस्थाको कमजोरी हो, राजनीतिक दलको कमजोरी हो, देशको जनताको कमजोरी हो, नागरिकको कमजोरी हो, जसले हामीले व्यवस्थित गर्न सकेनौँ।
ल
भन्दैमा के गर्ने, हामी छोडिदिने त होइन, प्रयास त गर्नुपर्ने हुन्छ नि त।
डाक्टर राजराज देख्नुभयो नि,
नयाँ व्यवस्थामा प्रयास हम गरौँ, सबै नेपाली मिलेर गरौँ। तपाईँ क्षेत्रीय दलको सवालमा जुन कुरा गर्नुभयो नि, संघीय समाजवादी फोरम नेपालले हिमाल पहाडका आदिवासी जनजातिको लागि पनि काम गरेको हामीले तपाईँले सुन्नुभयो होला।
योगेन्द्रजीले आफ उठाउनुभयो होइन, निरीयता प्रकट गर्नुभयो, रोक्छु म। केही पनि गर्न सकिन्न, जति सकिन्थ्यो हामीले गरिराखेका छौँ, तपाईँले आक्षेप मात्र लगाउनु भयो भन्ने उहाँले मलाई आक्षेप लगाइरहनु भएको छ।
होइन, तपाईँले व्यक्ति तपाईँप्रति आक्षेप लगाएको होइन सुशीलजी।
यो के हो, ठिक हो यो?
अब
हामीले परिस्थितिलाई आम जनता, परिस्थिति जुन नेपालको छ त्यो आम जनतालाई पस्किन मात्र खोजेको हो।
तपाईँ र हाम्रो,
एक्ला फोरम नेपालले र एक्ला योगेन्द्र यादवले भनेर सक्दैन, सबैले मिल्नुपर्ने हुन्छ,
मैले एउटा कुरा गरेकै छैन। नेपाली राजनीतिको मूल प्रवृत्ति भनेको जनमुखी छैन
जनमुखी हुनुपर्छ।
डाक्टर साहब।
म यो कुरामा सहमत छु, तर हाम्रो यो कार्यक्रम चल्दा चल्दै पनि नेपालका दलका नेताजीहरूले, पार्टीका नेताजीहरूले आफ्नो कार्यकर्तालाई अहिलेको अहिले परिचालन गर्ने हो भने, अहिलेको अहिले परिचालन गर्ने हो भने, किनभने सबै पार्टीका अधिकांश जिल्लामा संगठन छ, अधिकांश जिल्लामा कुनै न कुनै रूपबाट सञ्चारकर्मी जुडिया छ, नागरिक समाज जुडिया छन्, सबै पक्षका मान्छेहरू जुडिया छन्। आजको आज यो कार्यक्रम चल्दा चल्दै पनि उहाँहरूले दुईटा कुरा गरिदिनु भयो भने भोलि बिहानसम्म हामीले परिवर्तन हेर्न सक्छौँ। एउटा कुरा के भने स्वास्थ्यकर्मी कर्मचारीहरूलाई राज्यसँग भएको सामानहरू कुनै ठाउँमा के थुप्रै होला, कुनै ठाउँमा के नपुगे होला।
त्यसको लागि पहल खै त भने आफूलाई जल्दो बल्दो युवा नेता भन्नेहरूको पहल खै
म आउँदैछु, म ती आउँदैछु सर, ती आउँदैछु। त्यो दबाब कसरी पुर्याउने? स्वास्थ्यकर्मीलाई दबाब, तपाईँलाई थाहा छ नेपालमा 20,000 डाक्टरहरू छन्। म नर्समा र अरू अरू पेसामा गइनँ, डाक्टर मात्रै 20,000 छ, 3500 डाक्टर प्रत्येक वर्ष आउँदो रहेछ। कहाँ छन् तिनीहरू? भित्र नेपाली त छैन, क्लिनिक मात्र चलाउने, जनतालाई सेवा गर्नु पर्दैन। हरेक जिल्लामा स्वास्थ्यमा बजेट छ, के बिल मात्र बनाउने दिनु पर्दैन?
होइन।
त्यसको लागि निगरानी कसले गर्ने?
तपाईँले डाक्टर ऐराज यहाँ सुन्नुहोस् न,
उहाँ जस्तो युवा नेताले गर्नु पर्यो, उहाँहरूले गर्नु पर्यो।
राजनीति भनेको केवल अरूलाई गाली गर्नु र आफूलाई पुष्टि गर्नु
म मान्दिनँ, अबको युवा नेतामा त्यो छैन है, अबको युवा छैन।
होइन, त्यति नै देखिराखिएको छ युवा भन्ने नेताहरूमा पनि। म भूपेन्द्र जङजी तपाईँ कहाँ आउँछु, सुन्नुहोस् त,
अब दायित्वको राजनीति गर्न थालेका छन् युवाहरू।
हजुर भन्नु
तपाईँको दलमा भर्खरै अगाडि 7 भाइ काण्ड भएको थियो, अहिले 10 भाइ काण्ड भएको छ। के का लागि? नेपाली जनताको लागि त है, पार्टी र आफ्नो राजनीतिक करियर सुधार्नको लागि।
होइन, त्यसो होइन। हामीले जस्तो पार्टी भने पनि त यही समाजको त हो नि, नेपाली अथवा कुनै पनि सुन्नु न, कुनै पनि पार्टी के का लागि त?
कसका लागि हो?
पार्टी पनि त जनताकै लागि त हो नि, देशकै लागि त हो नि, जनताकै सेवाको लागि हो नि।
कसका लागि हो? नेपाली जनताको लागि हो भने त एउटा मात्र तथ्याङ्क भन्छु, सुन्नुहोस् त।
अनि होला गर्नुपर्ने काम सुशीलजी, गर्नुपर्ने काम भएन, हुन सकेन होला।
प्रत्येक दिन यो देशमा, सुन्नुहोस्, प्रत्येक दिन यो देशमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 4वटा शव नेपाल बाकसमा प्याक भएर आउँछ। त्यो भनेको प्रत्येक महिना 120वटा शव, प्रत्येक वर्ष 1440 शव, र त्यो शवसँगै आउने विप्रेषणको कारणले राज्य कोषमा करमा जान्छ र त्यही करमा त्यही राज्य कोषमा भ्रष्टाचार हुन्छ, त्यही राज्य कोषबाट सेवा सुविधा लिन्छन् यो देशका प्रधानमन्त्रीदेखि मन्त्री, सरकारी कर्मचारी। सबसँगै आएको करबाट उठेको पैसाले आफ्नो जीवन चलिराखेको छ, तर नेपाली जनताको लागि के गर्नुपर्छ भन्ने सोच आउँदैन।
एकदम तपाईँको भनेकै कुरा त्यही हो, त्यही भएको हुनाले सफाई अभियान सुरु गर्नु पर्यो। जुन खराब छ खराबको विरुद्धमा हामी सुरु गर्दैछौँ अब, होइन, हामी सुरु गर्दैछौँ।
खै अभियान खै कहिलेबाट गर्नुहुन्छ भने गफ गरेर हुन्छ।
अनि हामी पार्टीभित्र पनि गर्छौँ, अनि हामी पार्टीभित्र पनि गर्छौँ र सामाजिक मुद्दाहरूमा चाहिँ हामी बाहिर पनि बोल्छौँ। र तपाईँले एउटा कुरा, यो जति कुरा उठाइरहेका छौँ, मैले सुशीलजी मैले भने नि, मैले मेरो ठाउँबाट उभिएर मैले भन्न सक्ने कुरा के हो त्यति मात्रै भन्ने हो, होइन। मैले अहिले चाहिँ सुन्नु न, मेरो पार्टीको होइन बुझेँ मैले, होइन सुन्नु न, मैले भने नि, तर पनि मैले पनि म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हो, मेरो पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ, त्यो मेरो पार्टीको प्रधानमन्त्री हुनुहुन्छ भन्न मैले यहाँ टेलिभिजनमा बोल्न पाएँ भने सारा कुरा मैले गरिदिन्छु भन्न मैले यहाँ पुरा त्यो बजेट भाषण मैले गर्न पनि मिल्दैन।
मैले व्यक्तिगत रूपमा भूपेन्द्र जङ शाही एज सच व्यक्तिलाई प्रश्न सोधेको होइन, होइन तपाईँले व्यक्तिगत रूपमा गर्नुहोस् भने होइन, राजनीतिलाई फेरि पनि दोहोऱ्याएर भन्छु, जनमुखी बनाउनुहोस्।
मैले गर्न सक्ने कुरा मैले सुन्नुहोस् न, मैले भने मलाई बस तपाईँको जुन इच्छा छ जनमुखी बनाउने हाम्रो पनि त्यही हो। तर एउटा कुरा म तपाईँलाई भन्छु, एउटा कुरा के हो भने नेपालको समस्या, नेपालको राजनीति अस्थिर पनि भयो, नेपालको सरकारै अस्थिर छ तपाईँको। जस्तो एउटा मानिस अघि हामी एउटा किन सिस्टम नभएर हो नि त, तपाईँले भन्यो हरेक वर्ष शीत, सुन्नु न भन्दैछु त मैले, हरेक वर्ष शीतलहर त आइरहेछ नि त, त्यो शीतलहर कोहेर बस्नु पर्दैन, बाढी पहिरो जस्तो यो त होइन।
सिस्टम तपाईँहरू तोड्नुहुन्छ। ल ल ल
सानो कुरा सुन्नु एकछिन सुशील, त्यो भएको हुनाले यहाँ भयो के भने एउटा स्वास्थ्य मन्त्री बन्छ, बन्ने एउटा नीति बनाइरहेको हुन्छ, ऊ नीति बनाउँदै एउटा एक मञ्च एक ठाउँमा गएर भाषण गर्दा उसको पद फुस्किहाल्छ तपाईँको। यो खालको अस्थिरताले पनि समस्या भयो एक। र दोस्रो कुरा के हो भने हाम्रो देश चाहिँ एउटा आर्थिक हिसाबमा सुन न, आर्थिक हिसाबमा पनि हाम्रो देश कमजोर भयो।
ल, छिटो छिटो आउनु पर्यो, कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी।
बरु बाँड्नको लागि, समाधान गर्नको लागि नेपाल पनि एउटा आर्थिक हिसाबमा चाहिँ अलिक धनी भएको भए अलिक सजिलो हुन्छ।
योगेन्द्रजी कहाँ आउँछु?
देशलाई चाहिँ आर्थिक क्रान्तितिर पनि डोर्याउनु पर्यो सुशीलजी, आर्थिक सम्पन्न नभएसम्म सम्भव छैन, त्यतापट्टि पनि लाग्नु पर्यो,
नेपाल त्यो गफ गर्नुहोस्, अब त्यो एजेन्डा बिग्छ कि गफ गर्नुहोस्, नेपाली जनता मर्दै गर्नु।
होइन, आर्थिक क्रान्तिमा लाग्नु पर्यो नि त, नभए त सम्भव छैन नि त।
ल, भ्रष्टाचारको हिसाबले यो मुलुक, यो संसार विश्वमा 176 मुलुक मध्ये 131औं स्थानमा छ नेपाल, होइन? त्यसमा तपाईँहरूको पनि योगदान छ नि त। फेरि यहाँ मधेसको पहाडको कुरा नगर्नुहोस् है, मधेसमा झन् बढी भ्रष्टाचार छ भनिन्छ, होइन? इभन त्यो सिटामलमा पनि भ्रष्टाचार भएको छ, जनताले पाउने आवासको कुरामा भ्रष्टाचार भएको छ। खै सरकारले आवास बनाइदिने भन्थ्यो सरकारलाई, अहिले भूकम्प पीडितहरू अहिले चिसोमा कहर काटेर बसिरहेका छन्। अहिले डाक्टर ऐराजले भन्नुभयो बाढी पीडितको कुरो।
सुशीलजी, मैले यसमा एउटा कुरा, म युवा भएको नाताले सुन्नु, युवा भएको नाताले यो नेपालको समस्या त्यही हो कि अरू कुरामा चाहिँ कहाँले गाली गर्ने, तर सिटामलमा भ्रष्टाचार गर्ने कुरा सबै पार्टी मिल्ने, त्यो जीवन जीवनमा भ्रष्टाचार गर्ने सबै पार्टी मिल्ने, समस्या त्यही हो।
अनि तपाईँको दलमा चाहिँ भूकम्प जाँदै गएर जस्ता काण्ड र त्रिपाल काण्ड भइरहेको थियो नि त।
त्यो सुन्नु, अब त्यो त अनावश्यक आरोप लाउने कुरा त एउटा कुरा होला, त्यो अनावश्यक आरोप लाउने कुरा एउटा होला, होइन, त्यो त गलत प्रुफ हुनु पर्यो नि, त्यो कुरा त प्रमाणित हुनु पर्यो नि त।
ल फेरि आरोपको कुरा गर्नुभयो, आफ्नो दललाई भन्ने बित्तिकै सट्ट खुट्टा झिकिहाल्न पर्छ।
अनावश्यक तपाईँलाई मैले अर्को के अरे सिमेन्टमा खाइदिनु भयो भनेर भन्नु त भएन नि। तर मैले देखाएको कुरा के नेपालमा चाहिँ त्यस्तो मिलेर खाने आयो भने सबै पार्टी मिलिहाल्ने, सबै नेताहरू मिलिहाल्ने, अनि आरोप चाहिँ एउटा पार्टीलाई आरोप हुन्छ र भने यसबाट मुक्त हुनु पर्यो।
होइन, तपाईँहरू सबैजनालाई मेरो प्रश्न, विशेष गरी दुईजना युवा नेताहरूलाई, तपाईँलाई अलिकति लज्जाबोध हुन्छ कि हुँदैन भने यो मुलुकको तपाईँहरू नेता भइरहँदाखेरि सुन्नुहोस् त, चेलीबेटी बेचेको कुरा गरेका थिएँ, विश्वमा 13औं ठुलो धेरै चेलीबेटी बेचबिखन हुने मुलुक हो यो। प्रतिदिन 54 चेलीबेटी बेचबिखन हुन्छन्, प्रति महिना 1620, प्रति वर्ष 20,440। यो देशबाट चेलीबेटी बेचबिखन, मानव बेचबिखन अहिले पनि भइरहेको छ। र यो मुलुकको ठुलो नेता, युवा नेता यो गरे त्यो गरे भन्दै हिँड्न लाज लाग्दैन नि त?
पहिला उहाँले बोल्यो म बोलौँ,
हामीले सघाउनु पर्छ। यसको रचनात्मक कामको निम्ति युवाले अग्रसरता लिनुपर्छ, हामी लिनुपर्छ भने लिया पनि हो।
खोइ कहाँनिर लिनुभयो राजनीति? तपाईँहरू केवल आफ्नो करियरको लागि गरिरहनु भएको छ।
फेरि कुरा हामी त्यहीँ अड्किन्छ, हामी लिएकै होइन भने तपाईँले भन्नु त राधा मैले अपवाद गरेँ नि त।
खै लिग्या भने लिएको भए यो किन घटना घट्थ्यो भने यो घटना किन हुन्थ्यो?
यो आमूल परिवर्तनको सारा श्रेय एउटा युवाले मात्र लिने होइन र सम्भव पनि छैन।
तपाईँहरूले यो अभियान थालिदिएको भए यसको न्यूनीकरणको दस्तावेज ल्याएर देखाइहाल्थेँ नि मैले।
हामीले सुन्नुहोस्, हामीले कोसिस गर्ने हो, हामीले प्रयास गर्ने हो। हाम्रो पार्टीमा र भूपेन्द्रजीले पनि कुरा गरिरहँदा उहाँको पार्टीको आन्तरिकमा पनि उहाँले सङ्घर्ष गर्नुभएको पक्कै होला।
ल तपाईँहरू कोसिस गर्दै गर्नुहोस्, प्रयास गर्दै गर्नुहोस्, नेपाली जनता सिटामोल नपाएर मर्दै गरून्, एक सरो न्यानो लुगा नपाएर मर्दै गरून्, यो सम्पूर्ण यी विकृतिका घटनाहरू दोहोरिँदै गरून्, तपाईँहरू प्रयास पनि गर्दै गर्नुहोस्। त्यही पुग्यौँ होइन त हामी, त्यही पुग्यौँ।
त्यसो होइन,
त्यसो होइन सुशीलजी, तपाईँले जुन प्रसङ्ग अहिले उठाइराख्नु भएको छ समग्र रूपमा दुखदायी कुरा हो, चिन्तादायी कुरा हो, यस उठाउनु पर्न जायज कुरा हो।
डाक्टर साहब नउठाउनु पर्थ्यो।
तपाईँले उठाइराख्नु भएको छ यो समग्र श्रोतालाई र तपाईँले हामी विशेष धन्यवाद दिन चाहन्छु। हामीले घच्याइराख्नु भएको छ, आँखा खोलिराख्नु भएको छ, हामी निदाएको पटकै होइन, तपाईँको स्वरमा स्वर मिलाएकै हो।
ल अन्त्यमा एक एक शब्दावलीमा तितो लाग्ला सुन्दा तपाईँहरू सुन्नुहोस् त, तितो लाग्दा सुन्दा एक एक शब्दावलीमा मलाई जवाफ दिनुहोस्।
राम्रोलाई राम्रो भन्छु नि हामी, नराम्रोलाई नराम्रो नै भन्ने हो के।
त्यसो हो भने तपाईँहरू के यो देशमा राजनीति गर्ने हो भने जनमुखी राजनीति गर्नुहोस्, होइन भने गेरु वस्त्र धारण गरौँ, कमण्डलु बोकौँ, सन्यास लियौँ, तीर्थाटनतिर जाउँ। के को युवा नेता, के को नेता, के को राजनीति?
त्यहाँ मठमा झन् ठुलो राजनीति हुँदो रहेछ, 500 बिघा जमिन हर्प्या रहेछ जतितिर त,
तपाईँलाई मठाधीशले त कति अलानी प्रतिले आफ्नो निजीकरण गरिसकेको खोइ त उठाउनु पर्ने नि, उठाइदिनु पर्ने हो सुशीलजी।
त्यहाँ पनि राजनीति हुँदो रहेछ त हौ।
ल एक एक शब्दावलीमा योगेन्द्रजी,
जहाँ सोचमा विभेद हुन्छन्, जहाँ सोचमा
अघि तपाईँले
सुशीलजी, यहाँको कार्यक्रममा म एउटा कुरा थप्छु है,
नकारात्मक प्रवृत्ति हुन्छन्, त्यहाँ सुधारको सम्भावना कम हुन्छ, यति बुझिदिनुहोस्।
आउँछु डाक्टर, सुन्नुहोस् त, एक शब्दावलीमा भन्नुहोस्। अघि तपाईँले मलाई आक्षेप लगायोस् अथवा तपाईँले मलाई उपदेश दिनु भन्नुभयो, तपाईँहरू जनमुखी राजनीति गर्ने कि नगर्ने त्यति मात्रै प्रश्न।
होइन, तपाईँले व्यक्तिगत लगाएको होइन नि त। गर्ने यार, किन नगर्ने,
ल डाक्टर साहब, त्यो हुन सक्छ?
सम्भव छ, सम्भव छ,
गर्ला नि यी पात्र यी प्रवृत्तिले एउटा व्यक्तिको कुरा गरिरहेको छु कि म,
अनि गर्लान्। त के छ भने अबको युवा नेताहरू आफ्ना दलभित्र पनि विद्रोहका संकेतहरू दिइराखेको छ र यो कुरा
गर्ने किन नगर्ने, जनमुखी
के का लागि भन्दा आफ्नो करियरको लागि, राजनीतिक करियरको लागि।
होइन, राम्रो कामको लागि पनि भने हो।
राजनीतिलाई नै करियर मानिरहेछ नि त।
नराम्राका विरोधमा युवाले त अगाडि सरेकै हो नि।
म चाहिँ आउँदैछु है, तपाईँको कार्यक्रमको क्रक्समा मैले के देखेँ भने
अहिले मैले तर काङ्ग्रेसका युवा पुस्तामा थोरै मलाई कहाँ न कहाँ शङ्का छ भने
होइन,
तपाईँको उता शङ्का नगर्नुहोस्, आफैलाई शङ्का गर्नुहोस्, आफूलाई ऐना हेर्नुहोस्,
भूपेन्द्रजीले फेरि मलाई रिसाउनुहुन्छ। 7 भाइ काण्ड हुँदा विश्व प्रकाश शर्माले प्रवक्ता हुनुभयो, 10 भाइ काण्डमा भूपेन्द्रजीले के हुनुहुन्छ भने हाम्रो त्रिबाट बधाई छ
तीनटा कुरा है,
उताको चिन्ता नगर्नुहोस् डाक्टर
तीनटा कुरा
उहाँलाई होला भनेर।
साहब,
सुशीलजी मैले यहाँ लागेर कि यो समस्याको समाधान कसरी हुन्छ भन्दाखेरि पहिलो कुरा त के छ भने भ्रष्टाचार नियन्त्रणमै भ्रष्टाचार छ है, त्यो कसरी कन्ट्रोल गर्ने पहिलो चुनौती छ युवा नेताहरूलाई है।
छिटो भनिदिनु पर्छ डाक्टर साहब, समय छोटो छ।
दोस्रो के छ भने जनतासँग राजनीति भइरहेछ, त्यो हुनु हुँदैन, जनताका लागि राजनीति हुनु पर्यो। तेस्रो कुरो के छ भने प्रश्न हुनुहोस्, मधेसमा चिसोले मान्छे मरेको होइन, गरिबी र अव्यवस्थापनले मरेको छ।
हस् ल भूपेन्द्र जङजी, अन्त्यमा तपाईँहरू जनमुखी राजनीति गर्ने कि राजनीतिबाट सन्यास लिनुहोस्?
होइन
यो ठुल्ठुला गफ गरेर छोड्नुहोस् युवा नेता भनेर फेरि नयाँ जुका आउने, नेपाली जनतालाई चुस्ने काम हुन्छ।
राज होइन, तपाईँले भनेको कुरा राजनीति जनमुखी हुनैपर्छ। म डाक्टर साहबले भनेको पछिल्ला कतिपय कुरामा सहमत छु, उहाँले साह्रो राम्रो कुरा पनि गर्नुभएको छ। र तपाईँलाई अन्तिममा म एउटा कुरा के भन्छु भने म आफू नेपाली काङ्ग्रेसको तरुण दलको भारतीय संस्थाको चाहिँ महासचिव भएको नाताले नेपाली काङ्ग्रेसले पनि खालि राजनीतिक मात्रै कुरा गरेर खालि सत्ता र सरकारको मात्रै कुरा, सामाजिक मुद्दामा पनि काङ्ग्रेस अगाडि बढ्नुपर्छ र अरू पार्टी पनि बढ्नुपर्छ भन्ने म आफ्नो धारणा।
हस् हुन्छ। राजनीति तपाईँहरूले जतिसुकै ठुला ठुला जे जे तर्क गरे पनि, तर्क दिएर पुष्टि गरे पनि जनमुखी हुनैपर्छ, पहिलो शर्त त्यही हो।
जनमुखी भएन, जनमुखी बनाउनु पर्यो। अब जनमुखी बनाउनुको लागि अनि एउटा कुरा चाहिँ म
भएन भने राजनीतिको नाममा अपराध हुँदो रहेछ, त्यो नेपाली जनताले अहिले भोगिरहेका छन्।
सुशीलजी, नेपालको राजनीति अस्थायीवादमा चल्नेछ,
तपाईँलाई सुशीलजी, तपाईँलाई एउटा कुरा म सुन्नु न,
हुन्छ,
परिवर्तनतिर गएको छैन।
जनमुखी राजनीति भएन भनेर रोएर कराएर सुतेर अल्छी भएर भागेर हुँदैन। आशावादी हुनुपर्छ, सकारात्मक हुनुपर्छ। हामीले पहल आजबाट सुरु गर्नुपर्छ, सुरु भए सम्भव छ।
हस्, राजनीतिलाई जनमुखी बनाएर छान्नुहोस्, होइन भने राजनीति नगर्नुहोस्। अपराध, राजनीतिको नाममा अपराध गर्न मिल्दैन। समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
अवसर दिनुभयो, तपाईँलाई पनि झन् धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ रौतहट क्षेत्र नम्बर 1 खका प्रदेश सभा सांसद योगेन्द्र यादव, त्यसै गरी विश्लेषक डाक्टर राजेश ऐराज र नेपाली कांग्रेसका युवा नेता भूपेन्द्र जङ शाहीसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।